के के हो अफरहरू, नयाँ नयाँ अफरहरू छ?
अब अफर त म्याक्सेल भनेको यस्तो सधैँभरि अफर दिन्छ। अब अरूले पसल दसैँ अफर, तिहार अफर, यो अफर दिन्छ, दिवाली अफर, तर म्याक्सेलले 365 डेज अफर दिन्छ। होइन, पैसा पनि कमाउनुपर्छ, तर आफूलाई खान र लाउनलाई बस्नलाई आरामले पुगिरहेको छ भने किन ठग्ने? कमेन्ट गर्नेलाई स्पिकर हो, तर कमेन्ट गर्दाखेरि चाहिँ राम्रै कमेन्ट गर्नुपर्छ भन्ने चाहिँ छैन है।
छैन।
पसल जस्तो छ उस्तै कमेन्ट गर्नु के, म नराम्रो छ भने मलाई नराम्रै भन्नु, किनभने तपाईँले मलाई नराम्रो भनेपछि म त्योबाट सिक्न पाउँछु। तपाईँले मलाई गाली गरे पनि तपाईँले गिफ्ट पाउनुहुन्छ क्या। त्यही भएर यो नसोच्नु कि राम्रै कमेन्ट गर्नुपर्छ भनेर।
अब यहाँ भिडियो खिच्न पनि सकिन्छ कि सकिँदैन, यति धेरै भिड छ म्याक्सवेलमा। धेरैले खोज्नु भएको भिडियो तपाईँहरू राति मात्रै खिच्नुहुन्छ, ल्यापटप मात्रै देखाउनुहुन्छ, साँच्चीकै कस्टमरहरूको फिडब्याक पनि देखाउनु पऱ्यो भनेर यहाँ छिरी नसक्नु छ, एसीले पनि यहाँ भ्याउँदैन जस्तो। समीर सर नमस्कार।
हजुर नमस्कार। तर मान्छेहरू खालि भिडियो मात्र म्याक्सेलले बनाउँछ, म्याक्सेलमा मान्छे जान्छ कि जाँदैन भन्ने कुरा धेरैको जिज्ञासा होला। अब हेर्न सक्नुहुन्छ हाम्रो कस्टमरहरूको माया प्रेम यही हो। अझ बाहिर पनि उभिरहेको छ भाइहरू।
बाहिर
हेर्नु अब कसको नसिबमा चाहिँ हेरौँ है गाइज, ल त्यसकै पर्छ।
जसको भाग्यमा छ त्यसकैमा पर्ने भयो।
ल
1 2 3 गो।
अनेक किसिमको खेल हुन्छ मार्केटमा। ल्यापटपै रिफर्बिस हो कि हो, के डिफ्रेन्ट छ भने हजुरहरूलाई म पुरै बुझाएर छर्लङ्ग गरिदिन्छु। के भरे कुनै पनि कुरा किन्दाखेरि छर्लङ्ग भएर किनेको राम्रो। म्याक्सेलले त्यो गरेको पनि छ र सधैँ गर्छ पनि। जे कुरा बोल्छ त्यो सत्य बोल्छ, झुटो सुटो बोल्ने म्याक्सेलको डिक्सनरीमै छैन, हामी बोल्दैनौँ पनि। म यो भन्दिनँ कि म्याक्सेल मात्र राम्रो पसल हो मसँग आएर किन्नु भनेर, तर जहाँबाट किने पनि त्यो उसले बोलेको कुरा, उसले भनेको कुरा ट्रस्टेबल छ कि छैन त्यो पनि हेर्नुपर्छ। मार्केटमा कसैले पनि आफ्नो भिडियोमा देखाएको पनि थिएन र मलाई लास्ट लास्टमा देखाउँदैन पनि, किनभने म्याक्सेलले ल्याउने हो कि युनिक मोडल। युनिक मोडल आउने बित्तिकै हामी सब उठाइदिन्छौँ। तर म्याक्सेलले कस्टमरलाई ठग्नेको बारेमा कहिले नसोचेको छ, न कहिले सोच्छ। सकेसम्म हाम्रो ट्राई हुन्छ कि 100को 100% कस्टमर हाम्रोबाट खुसी भएर जाओस् भने। त्यही भएर ल्यापटप किन्दाखेरि मात्र नहेर्नु, ल्यापटप किनिसकेपछि केही समस्या आइसकेपछि कस्टमरलाई कसरी पसलले ट्रिट गर्छ त्यो पनि हेर्नुपर्छ। हेर्नु रातिको 9 बजे भयो भने हामी भिडियो बनाइरहेको छौँ, पैसै कमाउनलाई मात्र होइन क्या, पैसा त अब अलिअलि पैसा पनि कमाउनलाई नै हो, तर पनि कस्टमर पनि नठगोस् भनेर हो क्या। नेपालमै सायद कोहीसँग यो माल अहिले स्टोकमा नहोला, तर म्याक्सेलसँग हरेक मोडल हुन्छ। प्लस कस्टमरहरूले पनि ल्यापटप किन्दाखेरि यो कुरा चाहिँ बुझ्नुपर्छ क्या, सस्तो मात्र भएर भएन क्या, हाम्रो काम के गर्ने त्यो पनि हुन्छ कि हुँदैन भनेर त्यो कुरा पनि बुझिदिनुपर्छ। त्यही भएर ऱ्याममा पनि ठगिनु हुँदैन। धेरैले भन्छ विन्डोजमा 5000 7000मा हालिदिन्छु भनेर, त्यो एकदम फल्स कुरा हो। विन्डोज भनेको तपाईँको पर्मानेन्ट एक्टिभेट गर्नलाई जम्मा 500 रुपियाँ लाग्छ, त्यो म्याक्सेलले तपाईँलाई गरिदिन्छ। त्यही भएर अरूको गफमा नपर्नु, ठगिनुबाट बचिनु। अरू पसलले केही नभएको कुरा पनि धेरैले भनिदिँदो रहेछ कि मैले धेरै कस्टमर त्यस्तो फेस गरेँ। मेरो मोटिभ के छ भने चाहिँ हामी कस्टमरलाई सकेसम्म एउटामा 10,000 खानुभन्दा बरु 5वटा बेचेर 10,000 कमाउनुमा ट्रस्ट गर्छौँ। त्यही भएर हाम्रो प्राइस सस्तो हुन्छ। तर ल्यापटप किन्दाखेरि चाहिँ ब्रान्ड कहिले पनि नहेर्नु, हामीले ल्यापटप किन्दाखेरि स्पेक हेर्ने हो, फ्युचर हेर्ने हो। किनभने Dell, HP, Acer, Lenovo, MSI, Asus, तपाईँले जुनसुकै ल्यापटप किने पनि सबैमा लाग्ने ऱ्याम एउटै हो, सबैमा आउने एसएसडी एउटै हो। त्यही भएर ल्यापटप किन्दाखेरि ब्रान्ड चाहिँ हेर्नु हुँदैन, मेन हामीले हेर्ने भनेको स्पेक हो। ल्यापटप किनिसकेपछि मिनिमम 8 जीबीको किन्नु होला। ल्यापटप भनेको 30,000को किन्नु कि 3 लाखको किन्नु, चल्ने भनेको त 7-8 वर्षै हो। हामी यति धेरै बिजी हुन्छ, हजुरले यति धेरै माया गर्नुभएको छ कि अब सोच्नु हामी वाट्सएपमा पनि रिप्लाई गर्नु पाइरहेको हुँदैनौँ। कुनै पनि ल्यापटप पसलबाट ल्यापटप किन्दै हुनुहुन्छ भने इफ त्यो पसलले तपाईँलाई एक्सपान्डेबल भनेर बेचिरहेको छ भने बिलमा बकाइदा लेखाएर लिनु, किनभने यहाँ धेरै जसो तपाईँको झुकाएर पनि बेच्छ क्या। काउन्टर अट्याक दिन्छ म्याक्सले 1,60,000मा तपाईँको नेपालकै बेस्ट प्राइस रे, यस्तो रे उस्तो रे, पुरै ठुल्ठुलो गफ गर्छ, 1,60 भनेछ। तर म्याक्सेलले कतिमा दियो? जम्मा 1,48,000मा। 2024को मोडल म्याक्सेलले बेच्ने भनेकै लेटेस्ट मोडल हो। पुरानो मोडल म्याक्सेलले न बेचेको छ न कहिले बेच्छ। अरू पसलले तपाईँलाई 50,000 55,000 भन्छ, तर म्याक्सेलले होइन, म्याक्सेलले जम्मा कति भन्छ? 38,000। हाम्रोमा चाहिँ एक्सचेन्ज हुन्छ, तर एक्सचेन्ज गर्न आउँदाखेरि चाहिँ तपाईँको त्यो ल्यापटपको बिल हुनु पऱ्यो, कि त बिल नभए भने तपाईँको एउटा नागरिकताको फोटो हुनु पऱ्यो। तपाईँको 90को बजेटमा एकदम बेस्ट ल्यापटप हो, टच 360मा एकदम बेस्ट, 14 जेनेरेसनमा। अब चाहिँ मैले राखेको छु लेनोभोको B15। यो तपाईँको यही ल्यापटपमा हाम्रो भाइहरू ठगिएको धेरैजना मलाई गुनासो गर्छ कि दाइ मलाई ठग्नुभयो, अरू अरू पसलले ठग्यो मलाई, अब तपाईँ मलाई बचाइदिनु। अब म कसरी बचाउनु मेरो भाइ? किन्ने बेलामा कि त म्याक्सेलमै आउनु पर्थ्यो। अब म रिप्लाई गर्दिनँ, केटा रिसाएर अरू ठाउँमा गइदिन्छ। रिप्लाई नगरे के भयो त, सिधै आउनु हो। अब बिजी हुन्छु पसलमा, अब रिप्लाई गर्न सकिँदैन होइन। त्यही भएर हाम्रो सिधै क्लियर कट कुरा हुन्छ, हामी सर्ट एन्ड स्विट कुरा गर्छौँ फटाफट। अन्डर 70को बजेटमा यो चाहिँ बेस्ट ल्यापटप हो, 16 GB RAM, 512 SSD भएको एसरको एस्पायर गो 14 भन्ने मोडल। नेपालको हरेक ठाउँमा तपाईँले क्यास अन डेलिभरी पाउन सक्नुहुन्छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म पुतली सडकमा आएको छु। मेरो ल्यापटप एक्सपोर्टमा अलिकति समस्या भएको कारणले गर्दाखेरि म फेरि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्समा आएको छु र धेरैले राति राति मात्रै भयो, दिउँसो कस्टमरहरू आउँदाखेरि कस्टमरहरूको नि फिडब्याक दिनु पर्यो। साँच्चीकै जेन्युन पसल हो त, साँच्चीकै जसरी उहाँले प्रमिस गर्नुभएको थियो त्यसरी नै गिफ्ट पाउँछ अथवा सस्तोमा भरपर्दो ल्यापटप पाउँछ त म्याक्सेलमा भनेर धेरैको जिज्ञासा थियो। त्यही जिज्ञासा मेटाउन सँगसँगै मेरो ल्यापटपको एक्सपोर्टमा पनि समस्या थियो, के कारणले भएको भनेर समीर भाइसँग पनि बुझ्नेछौँ र यहाँ आउनुभएको कस्टमरहरूको के छ उहाँहरूको फिडब्याक पनि लिनेछौँ। हामीसँगै भिडियो हेर्दै जानुहोला। म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स पुतली सडक काठमाडौँमा आएका छौँ। ठ्याक्कै नबिल ब्याङ्कको अपोजिटमा छ। यहाँ भाइहरू पनि आउनु भएको छ, मजाले पछाडिबाट हेर्दै हुनुहुन्छ। भाइहरू कम्प्युटर लिन आउनुभयो? कहाँ कहाँ आउनु भएको? म्याक्सेलमै हो?
ए म्याक्सिममा आएको होइन, हुँदैछ।
लिएर जानुभयो? हुँदैछ।
हजुर,
कहाँबाट कसरी थाहा पाउनुभयो म्याक्सेलको विषयमा?
साथीहरूबाट।
साथीहरू कस्तो गेमिङ ल्यापटप हो कि कस्तो हजुर?
हजुर, होइन, कोडिङको लागि चाहिएको।
कोडिङको लागि कतिको रिजनेबल प्राइसमा दियो?
हजुर, आइटीको लागि। सोचे जस्तै प्राइसमा पाइरहेछौँ, अरू ठाउँभन्दा हल्का कमी नै छ, राम्रै पाइरहेछौँ।
सोचे जस्तै कममै छ।
हजुर।
प्राइस मात्रै सस्तो भएर भएन, प्रोडक्ट पनि जेन्युन हुनु पऱ्यो।
हजुर, प्रोडक्ट जेन्युन हुनु पऱ्यो, त्यो राम्रो हुनु पऱ्यो। पर प्राइस त अलिअलि त हालिहालिन्छ नि जसले पनि। मेन कुरा आफ्नो लागि युजफुल हुनु पऱ्यो, त्यो हो।
कस्तो छ कस्टमर सर्भिसलाई, कस्तो छ? हामीले जुन तरिकाले भिडियो बनाइरहेको छौँ राम्रो लाग्यो, ठिक छ?
राम्रो राम्रो लाग्यो। हजुर, ठिक छ।
केही सुधार्नु पर्ने केही गुनासो छैन?
नै छैन, छैन।
भनेपछि ल्यापटप लिनको लागि आउनु पऱ्यो भने चारवटा पसल पहिला हेर्ने बुझ्ने, त्यसपछि होइन म्याक्सेलमा आएर बार्गेनिङ गर्ने अनि जेन्युन प्रोडक्ट लाने
हजुर हजुर हजुर। बार्गेनिङ गर्नै पर्दैन, पहिल्यै राम्रो दिनुहुन्छ प्राइसमा, राम्रै राम्रै प्राइस अनि राम्रो माल दिनुहुन्छ।
है। पहिला पहिला नै आउनु भएको थियो?
पहिला उसँग साथीहरूसँग एकचोटि आएको थिएँ, त्यो बेला पनि राम्रो लाग्यो, अनि पछि फेरि आएको।
ल हस्, thank you so much.
Thank you.
हजुरको नाम के भन्नुभयो?
मेरो नाम कलश पोखरेल।
स्टुडेन्ट हुनुहुन्छ, कोडिङको लागि लिन आउनुभयो होइन?
हजुर।
दर्शकबिन यहाँ भिडै भिड छ यहाँ। अब म त जाम कि नजाम जाम कि नजाम भइरहेको छ म्याक्सेलमा। अब धेरैजनाको प्राइभेसीको कुरा होला, अब यहाँ भिडियो खिच्न पनि सकिन्छ कि सकिँदैन, यति धेरै भिड छ म्याक्सेलमा। धेरैले खोज्नु भएको भिडियो तपाईँहरू राति मात्रै खिच्नुहुन्छ, ल्यापटप मात्रै देखाउनुहुन्छ, साँच्चीकै कस्टमरहरूको फिडब्याक पनि देखाउनु पऱ्यो भनेर यहाँ आमै यहाँ छिरी नसक्नु छ। एसीले पनि यहाँ भ्याउँदैन जस्तो। समीर सर नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
एसीले पनि नभएर फ्यान।
फ्यान पनि ठोक्नु पऱ्यो, अब अर्को पनि फ्यान ठोक्ने व्यवस्था भइरहेछ।
मेरो आज चाहिँ खासमा मेरो पनि समस्या, मेरो त्यो अघि ल्यापटप तपाईँलाई देखाएँ नि, के कारणले त्यो एक्सपर्ट स्लो भएर छ?
हजुर हजुर।
प्रिमियर प्रो एकदमै भिडियो
त्यो तपाईँको सी तपाईँको पुरै फुल भएर भएको खासमा, प्लस तपाईँको ल्यापटप पनि धेरै पुरानो भएर त्यसमा एउटा हार्ड डिस्क हाल्नु पऱ्यो, त्यति भएपछि फास्ट भइहाल्छ त्यो।
हार्ड डिस्क हाल्यो भने हुन्छ।
हार्ड डिस्क सब फाइल कपी गरिदिने, त्यसमा अलरेडी एसएसडी छँदैछ, एसएसडी फुल भएर त्यो भयो कि एउटा 1 TB hard disk राखेर जम्मै फाइल हार्ड डिस्कमा कपी गरिदिने भइहाल्यो, सी खाली भएपछि फास्ट भइहाल्छ।
वास्तविक हामीले 9 बजे 10 बजे राति राति भिडियो बनाउनु कारण यो हो।
त्यही त आज राम्रो हजुर अहिले आउनुभयो, एकदम टक्क देखाइदिनु भयो, एकदम खुसी लाग्यो। राम्रो पनि हुन्छ, कस्टमरहरूलाई पनि सजिलो हुन्छ हेर्नलाई, नत्र मान्छेहरू खालि भिडियो मात्र म्याक्सेलले बनाउँछ, म्याक्सेलमा मान्छे जान्छ कि जाँदैन भन्ने कुरा धेरै जिज्ञासा होला। अब हेर्न सक्नुहुन्छ हाम्रो कस्टमरहरूको माया प्रेम यही हो। अझ बाहिर पनि उभिरहेको छ भाइहरू, बाहिर पनि वेट गरेर पनि लान्छ होइन।
बाहिर पनि वेट गरेर बसिराख्नु भएको छ। पसल ठुलो बनाउनु पऱ्यो म्याक्सेल।
अर्को पनि हाम्रो धेरै छिटो बन्दैछ, बनिसकेको छ लगभग, अझै बन्दैछ, अझै राम्रो म्याक्सेल धमाका गराएको छ, अझै पनि गर्न बाँकी छ, अझै बाँकी छ।
अझै बाँकी छ। अब कतिपयले भनिरहेको छ समीर सरलाई सोधिदिनु इएमआई पनि हुन्छ कि हुँदैन,
इएमआईमा चाहिँ हाम्रोमा छैन, हाम्रोमा क्यास मात्र हुन्छ, इएमआई चाहिँ हुँदैन, क्यास मात्र हुन्छ।
क्यास मात्रै, क्यास हुन्छ अथवा cash on delivery हुन्छ।
हजुर, cash on delivery all Nepal free हो, मैले पहिला पनि भनेको।
अनि एक्सचेन्जको कुरा कतिपयले कमेन्टमा गरेर आउँछ, एक्सचेन्ज पनि हुन्छ।
एक्सचेन्ज पनि हुन्छ, एक्सचेन्ज पनि हुन्छ, एक्सचेन्ज पनि हुन्छ।
कस्तो खालको ल्यापटप त एक्सचेन्ज तपाईँले लिनुहुन्छ?
जुनसुकै ल्यापटप बिग्रेको लिएर आउनुहोस्, थोत्रो तपाईँको चल्दैन तर ल्यापटप ल्याए पनि भयो, जुन ल्यापटप ल्याए पनि भयो एक्सचेन्ज हुन्छ, जुन ल्यापटप पनि एक्सचेन्ज हुन्छ।
अनि तपाईँहरू सेल्स मात्रै गर्नुहुन्छ कि रिपेयर पनि गर्नुहुन्छ?
हाम्रो रिपेयर त खासै हुँदैन, तर पनि हाम्रो कस्टमरलाई चाहिँ म त्यो सुविधा दिन्छु, लिएर आउनुहोस्, तपाईँको जसुकै पनि प्रब्लम म सल्भ गरिदिन्छु।
भनेपछि ल्यापटप किन्नको लागि चारवटा पसल पाँचवटा पसल घुम्नुहोस्,
घुम्नुहोस्, म्याक्सेलमा आउनुहोस्, सस्तोमा लिएर जानुहोस्, ढुक्क भएर, भर पर्दो।
सस्तोमा भरपर्दो। बिजी हुनुहुन्छ, धेरै कस्टमरहरू आउनु भएको छ, धेरै टाढा टाढाबाट
अब त्यही भएर हो, धेरै कुरा गर्न पाइएन, अब अरू भिडियोमा चाहिँ कुरा गरौँला, कस्टमरसँग कुरा गर्न चाहिँ पाइयो।
कस्टमरसँग कुरा गर्न पाइयो। भाइ तपाईँसँग लिँदा हुँदैन?
ल।
ए जेन्युन कस्टमर। ल उहाँहरू सिस्टरहरू आउनु भएको छ। सिस्टर नमस्कार।
हेलो, स्वस्तिका।
नमस्कार, हजुरको शुभ नाम? यो ल्यापटप लिन लाग्नु भयो, कहाँबाट आउनु भयो, कसरी थाहा पाउनुभयो म्याक्सवेलको विषयमा?
हजुर, मैले साथीबाट अनि लाइक म चाहिँ भक्तपुरबाट आएको ल्यापटपको लागि।
ए के पर्पोजको लागि चाहिँ लिन आउनुभयो यो ल्यापटप चाहिँ?
यो चाहिँ नर्मल डेली युजको लागि अनि नर्मली टाइपिङहरू अनि फाइलहरू स्टोरिङको लागि। That's it.
अरू ठाउँमा जसरी उहाँले भनिराख्नु भएको छ साउजीले 3-4 ठाउँ घुमेर आउने अनि लास्टमा म्याक्सवेलमा आएर सस्तो बेस्ट प्राइस अनि गिफ्ट पनि लाने भन्नुभएको छ होइन? तपाईँले त्यही गरेर आउनुभयो कि अथवा सिधै म्याक्सवेलमा आउनु?
म चाहिँ सिधै म्याक्सवेलमा नै आएको, साथीको थ्रुबाट आएको, that's why.
Genuine छ सपकिपर।
हजुर,
उहाँको केही छ गुनासो अथवा उहाँहरूले केही गर्नुपर्ने थपघट?
म अहिलेसम्म कस्टमर भइसकेको छैन, भइसकेपछि चाहिँ I will sure inform you about this.
Thank you so much.
Okay, thank.
धेरै भिडभाड छ यतिखेर। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, जीवस दास, सप्तरी।
कहाँबाट आउनुभयो हजुर चाहिँ? सप्तरीबाट बसिराख्नु भएको छ, स्टुडेन्ट हुनुहुन्छ, ल्यापटप लिनै आउनुभयो?
यहाँ बसिरहेको छु तिनकुने। मैले लगाएको छु भन्दा पहिला पनि एसरको साथीको लागि।
अहिले चाहिँ आफ्नो लागि कि साथीको लागि? साथीको लागि के विचार गर्नुपर्ने रहेछ? अब हामीले होइन सपकिपरसँग त सोधिरहेको हुन्छ, यहाँको ओनरसँग पनि ल्यापटप किन्दा ध्यान दिनुपर्ने कुराहरू। अब तपाईँ कस्टमर हुनुहुन्छ, तपाईँले के के कुरा चाहिँ ख्याल गर्नुपर्छ ल्यापटप किन्दाखेरि भनिदिनुहोस् न भ्युवरहरूलाई।
त्यही ऱ्याम रोम अनि चार्जिङको पोर्टहरू पढ्ने कति के छ, मतलब कुन लागि लिइरहेको छ भनेर त्यो कामहरू हेर्नु पऱ्यो, त्यो अनुसार ल्यापटप त्यो चुज गर्नुपर्छ। यहाँ अलिक बेस्ट छ कि योभन्दा पहिला पनि मैले लगाएको थिएँ, यहाँ राम्रो हुन्छ। त्यसैले
तपाईँकोमा समस्याहरू ल्यापटपमा त्यस्तो यहाँबाट लगेको समस्या आयो भने रेस्पोन्स, सजेसन अथवा हुन्छ नि हेल्प दिनुहुन्छ?
केही यहाँ छैन केही समस्या, दिन्छ यहाँबाट मजाले, दिनुहुन्छ मजाले।
यहाँ अब कतिपय त गिफ्टको लोभले पनि आउनुहुन्छ होइन, यत्रो गिफ्ट दिन्छ म्याक्सवेलले भनेर, अथवा सपकिपरको व्यवहारले गर्दा पनि। तपाईँलाई के मनपर्छ म्याक्सवेल?
त्यो पनि एउटा भनेको मतलब पोजिटिभ पक्ष नै हो अरू ठाउँभन्दा भनेको कोही प्राइसको मतलब त्यो अनुसारले पनि, अनि भनेको मतलब गिफ्टको पर्पसले पनि राम्रो छ यहाँ, त्यसैले बढी आउँछ कि।
अरूभन्दा सस्तो पनि, गिफ्टहरू पनि पाइने, जेन्युन प्रोडक्ट पनि पाइने।
सस्तो पनि छ, गिफ्ट पनि पाइन्छ, जेन्युन पनि छ, अरूभन्दा भने ट्रस्टेबल पनि छ।
आफन्त त पर्नुहुन्न नि म्याक्सवेल समीर सरको होइन?
होइन होइन, छैन छैन,
किनभने यहाँ त लाखौँ त्यो होइन तिरेर यो ल्यापटप किन्न आउनुहुन्छ फेरि होइन।
मैले पनि एक फेरि त्यही त एकचोटि लगाएको छु, राम्रो भयो भने फेरि रिटर्न आयो भनेर साथीको लागि पनि बेस्ट छ भनेर यहाँ साथीहरू लिएर आएको छु।
अहिले साथीहरूलाई लिएर आउनुभयो, के भन्नुहुन्छ अब म्याक्सवेलमा अलि सानो ठाउँ चाहिँ अलिक साँगुरो भयो कि भन्छन्?
सानो भयो, त्यही त सानो भयो भने मतलब यहाँ राम्रो क्वालिटी पाएको भनेर सबै आइरहेको छ भनेर ठिक छ।
ल हुन्छ, केही छ सल्लाह सुझाव यो टिमलाई, म्याक्सवेलको टिमलाई अथवा ल्यापटप किन्न आउने कोही हुनुहुन्छ नि जनताहरूलाई केही भन्न मन लागेको छ भने?
त्यही त यहाँ भनेको प्राइसको पर्पेक्सले अनि गिफ्टको पर्पेक्सले भनेको अरू ठाउँभन्दा बेटर छ भनेर सबैजना आएर यहाँ किन्नु भनेर।
हुन्छ, हस्, thank you so much. यतिखेर धेरैजना आउनु भएको छ, धेरैजनासँग कस्टमरको फिडब्याक पनि लिइरहेका छौँ हामीले।
Welcome.
कोसँग लिउँ कोसँग, धेरैजना मलाई नै टल टल हेरिराख्नु भएको छ, उहाँले लिन लाग्नु भएको छ है, लिइसक्नु भएको छ। सर नमस्कार, हजुरको शुभ नाम, कहाँबाट आउनुभयो?
हजुर नमस्ते। ओम बज्राचार्य, भैँसीपाटी।
भैँसीपाटीबाट। भैँसीपाटीतिर नै ल्यापटप पसलहरू त धेरै छ, किन पुतली सडकमै आउनुभयो अथवा किन न्यु रोड जानु भएन?
यहाँ अलिक प्राइस आफूले भने जस्तो पाएको भएर
अरू ठाउँमा नि बुझ्नुभयो, सिधै आउनुभयो।
अनि सिधै यहाँ आएको।
इन्टरनेटमा त हेर्नुभयो नि, सस्तै पाउनुभयो म्याक्सवेलमा?
रिभ्यू हेरेर आएको हामीले। अरूभन्दा सस्तै छ।
अरूभन्दा सस्तो। के को पर्पजको लागि लिनुभएको, कुन ल्यापटप लिनुभयो?
हामीले एसरको एसपार लिएको। अरू ठाउँमा चाहिँ महँगो भन्नुभएको थियो, यहाँ चाहिँ एकदमै सस्तो छ, त्यही भएर आएको।
अरू ठाउँभन्दा कति सस्तो पर्न गयो तपाईँलाई?
4-5 हजार।
4-5 हजार। गिफ्ट पनि लानुभयो, जसरी उहाँहरूले भिडियोमा बोल्नुहुन्थ्यो नि, ब्याग दिन्छु, किपा होइन, किबोर्ड, माउस, प्याडहरू दिन्छु, दिनुभएको छ?
गिफ्ट छ नि। किबोर्ड माउस चाहिँ छैन, प्याडहरू चाहिँ छ।
दिनुभएको छ भनेपछि डिस्काउन्ट पनि दिनुभएको छ होइन, जेन्युन प्रोडक्ट पनि दिनुभएको छ। के सजेस्ट गर्न चाहनुहुन्छ जति पनि अब ल्यापटप किन्नको लागि आउनुहुन्छ, जेन्युन सपकिपर खोज्नुहुन्छ, जसरी अहिले तपाईँ म्याक्सवेलमा आउनु भएको छ,
ठिकै छ, अरूभन्दा चाहिँ राम्रो छ।
राम्रो छ, राम्रो छ।
हजुर।
केही छ यहाँ अब गुनासो कतिपय कुराहरू होइन, गुनासो पनि लिउँ न, कति राम्रो मात्रै कुरा गरौँ
त्यो यो पसल सानो छ, अलिक कोचाकोच भयो, त्यही हो।
है, पसल चाहिँ अलिक ठुलो बनाउनु पऱ्यो।
उभिएर बस्नुपर्छ, पसल ठुलो गर्नु पऱ्यो।
हस् हस्, ल ल, धन्यवाद है।
Thank you so much Samir sir हुनुहुन्छ। यतिखेर म्याक्सवेलमा छौँ हामी, म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्स, हामीले भिडियो पनि बनाइरहेका हुन्छौँ र वास्तविक समस्या मेरो पनि परेको हुनाले अहिले प्रिमियर प्रो चलाउँदाखेरि भिडियो एक्सपोर्ट लास्टै ढिलो भएर के भएको भनेर म्याक्सवेलमा गुहार्दै आएको, उहाँले भन्नुभएको छ बेलुकासम्म आज भिड पनि छ, तपाईँ चाहिँ कुर्दिनुहोस् है मनोजी भनेर अब बेलुकासम्म म प्रतीक्षा गर्नेछु। र यतिखेर म्याक्सवेलमा आइराख्दाखेरि धेरैले हेर्न खोजेको भिडियो, कस्टमरहरूको फिडब्याक चाहियो, कस्तो छ म्याक्सवेल, दिउँसो पनि गएर खिचिदिनु होला, एक्ज्याक्ट लोकेसन थाहा भएन, एक्सचेन्ज हुन्छ कि हुँदैन, इएमआई को कुराहरू छ, यद्यपि सबै कुराहरू हामी सोध्नेछौँ। हामीले यो भिडियो बनाइराख्दाखेरि तपाईँले साँच्चीकै खोजेको जस्तो भिडियो आएको आएन त्यो पनि तल कमेन्ट बक्समा लेख्नु होला भन्दै दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूले धेरै लामो समयदेखि खोजेको भिडियो लिएर आएर म उपस्थित भइसकेको छु। यतिखेर तपाईँले ब्याकग्राउन्ड र हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ म कहाँ छु भनेर। यतिखेर म पुतली सडकको म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्समा छु र धेरैले भनिराख्नु भएको थियो कस्टमरको फिडब्याक सँगसँगै कतिपय कुराहरू समीर भाइसँग गएर क्लियर गर्नुहोस् भनेपछि यतिखेर समीर भाइलाई थाहै नदिकन हामीले दिउँसो त छड्के गरेका थियौँ। समीर भाइले त्यो दिन हामीलाई इन्टरभ्यू दिन सक्नु भएन, निकै नै व्यस्त, यति धेरै भिड कि समीर भाइले राति पनि हामीलाई समय दिन सक्नु भएको छैन। अहिले पनि थकित मुद्रामा हुनुहुन्छ, अहिले निन्द्रा लागिरहेको छ। त्यो पनि हामीले नयाँ नयाँ धमाका अफर आएको छ दाइ, र अस्तिको विषयमा पनि थोरै कुराकानी गरौँ भनेर समीर भाइसँग जोडेका छौँ।
होइन, अब बेलुका बेलुका
समीर भाइ नमस्कार।
दाइ नमस्ते, सबजनालाई नमस्ते है मेरो तर्फबाट। जतिजना हाम्रो भिडियो हेर्नुहुन्छ, हामीलाई माया गर्नुभएको छ र अझै पनि माया गरिराख्नु होला। जतिजनाले विश्वास गरेर ल्यापटप किनेर जानुभएको छ, अझै साथीहरूलाई पनि धेरैजनाले पठाउनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद मेरो तर्फबाट।
गुनासो सुन्नुभयो नि कस्टमरको, सबै ठिक छ तर ठाउँ सानो भयो, यहाँ अड्कियो मान्छेहरू।
ठाउँ अलि सानो भयो, धेरैजनाले मलाई भन्नुहुन्छ ठाउँ सानो भयो, हजुरहरूले भिडियोमा हेरिहाल्नुभयो, हामी भिडियोको सुरुमै देखाइदिइसक्यो। अब अहिले ठाउँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ हाम्रो अर्को पनि सोरुम बन्दैछ धेरै छिटो, सायद मलाई लागिरहेको छ अब हाम्रो नेक्स्ट 1देखि 2 सेकेन्ड थर्ड भिडियोमा हाम्रो ठाउँ चाहिँ ठुलो भइसकेको हुन्छ।
अनि के के हो अफरहरू, नयाँ नयाँ अफरहरू छ?
अब अफर त म्याक्सेल भनेको यस्तो सधैँभरि अफर दिन्छ। अब अरूले पसल दसैँ अफर, तिहार अफर, यो अफर दिन्छ, दिवाली अफर, तर म्याक्सेलले 365 डेज अफर दिन्छ। योभन्दा पहिलाको भिडियोमा पनि हामीले अफर दिएको, तर हरेक भिडियोमा फरक फरक अफर राख्नु पऱ्यो क्या। हाम्रो कस्टमर त एउटै अफर त भएन, फरक फरक अफर दिनु पऱ्यो। त्यही भएर यसपालिकोमा चाहिँ विशेष अफर भनेको ल्यापटप क्लिनर धेरै भन्नु दाइ मेरो ल्यापटप धेरै फोहोर भयो, काठमाडौँको धुलो तपाईँलाई थाहै छ, ल्यापटपमा छिर्छ, यो हुन्छ, कसरी किबोर्ड सफा गर्नु।
ओहो
त्यही भएर किबोर्ड सफा गर्नलाई ब्रस पनि छ, ल्यापटप सफा गर्नलाई कपडा पनि छ, र हाल्नलाई थिनर पनि भयो।
अरू उपहार पनि छ होइन?
उपहार त अरू त भइहाल्यो, त एक्स्ट्रा। अब तपाईँको ल्यापटप किन्दाखेरि के के आउँछ, एउटा ब्याग भयो, ब्याग भइहाल्यो, अर्को तपाईँको किबोर्डमा राख्ने किबोर्ड गार्ड भयो, अर्को तपाईँको किबोर्ड पनि भयो, प्लस रङ्गी चङ्गी माउस प्याड पनि भयो, प्लस तपाईँको गेमिङ माउस। सम्पूर्ण 30,000देखि लिएर 3 लाखसम्मको जुन ल्यापटप किने पनि तपाईँले माउस चाहिँ गेमिङै पाउनुहुन्छ म्याक्सवेलबाट। प्लस तपाईँको ल्यापटप सफा गर्ने एउटा क्लिनर पनि भयो। अब चाहिँ गिफ्ट त हेरिहाल्नु भयो, ल्यापटप पनि हेर्नु पर्यो।
चाँगै छ आज त नयाँ नयाँ भेराइटीको।
ल्यापटपको चाङै छ, म्याक्सेलले सधैँ चाङ लिएर आएको छ ल्यापटपको, र सधैँ लिएर पनि आउँछ। म आज हजुरहरूलाई के भन्छु भने अब अरू अरूको पनि पसलको त म भिडियोहरू हेर्छु नि त, हालिरहेको हुन्छ। अब के भन्छु भने कस्टमरहरूलाई दुईवटा कुरामा ध्यान दिनु होला। कुनै पनि पसलले धेरै, किनभने एकजना विद्यार्थीले आज मलाई मेसेज गर्यो कि मलाई साह्रै दुःख लाग्यो, भोजपुरतिरको भाइ रहेछ बिचरा, अलिक पुवर ठाउँको फ्यामिलीको होइन, उसलाई चाहिँ नन एक्सपान्डेबल ल्यापटपलाई पनि एक्सपान्ड गरेर बेचिदिएछ क्या एउटा पसलले। अब उसलाई एक्सपान्ड गर्नु मिलेन, इन्जिनियर टाइपको मान्छे, अब ऱ्याम थप्न मिलेन, त्यसको लागि ल्यापटपै उसलाई फाल्नु पऱ्यो। त्यही भएर कुनै पनि ल्यापटप पसलबाट ल्यापटप किन्दै हुनुहुन्छ भने इफ त्यो पसलले तपाईँलाई एक्सपान्डेबल भनेर बेचिरहेको छ भने बिलमा बकाइदा लेखाएर लिनु, किनभने यहाँ धेरै जसो तपाईँको झुकाएर पनि बेच्छ क्या, धेरै पसलले तपाईँको त्यो झुकाइरहेको छ, त्यही भएर त्यो झुकिनुबाट चाहिँ बच्नु होला। यहाँ धेरै कुरा अनेक किसिमको कुरा गर्छ बेच्ने बेलामा, यो गरिदिन्छु त्यो गरिदिन्छु, यो हुन्छ त्यो हुन्छ, त्यसको पछि लाग्छ जुन कुरा जेन्युन हो, म पसलवालालाई पनि त्यही भन्न चाहन्छु कि जेन्युन कुरा गर्नु होला, कस्टमरलाई पनि सजिलो हुन्छ नि त। मानव तपाईँको बजेट 60,000को छ, अब आज मैले तपाईँलाई 60,000को ल्यापटपले 65,000को काम गर्छ भनिदिएँ भने तपाईँले 60,000कै किन्नुहुन्छ कि त काम हुँदैन दाइ अहिले नकिन्नु, एक महिना पछि किन्नु होला, तपाईँ कतैबाट 5,000 म्यानेज गरेर 6,000 किन्नुहुन्छ नि त। त्यही भएर कस्टमरलाई हुने ल्यापटप दिनुपर्छ है। मेरो चाहिँ एउटै रिक्वेस्ट यति छ।
हुन्छ, मैले भाइलाई एकछिन रोकिहालेँ। मेरो पनि उद्देश्य भनेको यही हो, हामीले बारम्बार म्याक्सवेलको किन भिडियो बनाइरहेका छौँ भने कस्टमर नठगोस् र कस्टमरले जेन्युन प्राइसमै लङ टर्म बिजनेस गर्न सकोस्। एकचोटि किनिदिन्छ ल्यापटप, त्यो पनि भरपर्दो ठाउँमा किन्न पर्यो भनेर मेरै मान्छे पनि यहाँ 4-5 जना आइसक्यो भिडियो बनाएर भनेपछि होइन।
मैले हजुर
त्यही भएर पनि म समीर भाइको यो म्याक्सवेलमा छड्के हानिरहेको छु। छड्के हान्दाखेरि भाइ रिसाउनु भयो होला, यसमा म सरी भन्न चाहन्छु।
होइन छैन त, अस्ति हजुर आउँदाखेरि हजुर ल पहिला ल्यापटप देखाउँ, अरू कुरा चाहिँ बिचमा गरौँला है त एकैछिन।
र अब धेरै कुरा नगरिकन समीर भाइले यत्रो चाङ ल्यापटप दिनुभएको छ, बिचमा गरौँ ल।
ल गाइस, अब चाहिँ म तपाईँहरूलाई ल्यापटप देखाउन गइरहेको छु, बेस्ट ल्यापटप। अब तपाईँको हाम्रो जुन स्टार्टिङ ल्यापटप छ लेनोभोको सेल्डन 2024को मोडल, म्याक्सेलले बेच्ने भनेकै लेटेस्ट मोडल हो। पुरानो मोडल म्याक्सेलले न बेचेको छ, न कहिले बेच्छ, न कस्टमरलाई तपाईँलाई पुरानो मोडल किन्ने एडभाइस दिन्छ। यो चाहिँ लेनोभोको सेल्डन ल्यापटप हो, 2024 मोडलमा 8 जीबीको ऱ्याम छ यसमा र 256 जीबीको एसएसडी छ। यसमा तपाईँको 8 जीबीको ऱ्याम छ र 256 जीबीको एसएसडी छ। ल्यापटप पनि एकदम पोर्टेबल छ। हेर्दाखेरि तपाईँलाई लाग्दै होला यो ल्यापटप पक्कै पनि 50,000 55,000 दाइले भन्नुहुन्छ होला, तर अरू पसलले तपाईँलाई 50,000 55,000 भन्छ, तर म्याक्सेलले होइन। म्याक्सेलले जम्मा कति भन्छ, 38,000, 38,000मा तपाईँले 2024को मोडल, म कहिले बनेको छु त्यो पनि देखाइदिन्छु, यहाँ हेर्न मिल्छ। तपाईँहरू पसलमा आउँदाखेरि म यहाँ देखाइदिउँला कहिले बनेको छ भनेर। 2024 2/28मा बनेको 2024को मोडल जम्मा 38,000मा। यसमा के के काम गर्न मिल्छ भन्नुभयो भने तपाईँ मानव मेडिकल पढ्दै हुनुहुन्छ, नर्स पढ्नु या एमबिबिएसै पढे पनि तपाईँको अलिकति पुवर फ्यामिलीबाट बिलङ गर्नुहुन्छ, स्कलरसिपमा नाम निकाल्नु भएको छ, बजेट कम छ, पैसा भन्दा नि अब भ्यालु फर मनी कुन हुन्छ त्यो हेर्नुहुन्छ भने यो ठिक ल्यापटप छ अन्डर 40,000को बजेटमा। यसमा के के काम गर्न मिल्छ भने चाहिँ तपाईँ बिबिए पढ्नु भएको छ, तपाईँ मेडिकल पढ्दै हुनुहुन्छ, तपाईँ सिएको स्टुडेन्ट हुनुहुन्छ, तपाईँ नर्मली एकाउन्टिङ कामहरू गर्नुहुन्छ भने तपाईँको लागि चाहिँ यो बेस्ट ल्यापटप हो। ल्यापटप भनेको 30,000को किन्नु कि 3 लाखको किन्नु, चल्ने भनेको त 7-8 वर्षै हो, तर टिक्ने भनेको सस्तो किन्नु कि महँगो किन्नु, सबै ल्यापटप चल्ने भनेको 10 वर्ष समय हो। अरू पसलले म हेर्छु 4 जीबी ऱ्यामहरूको देखाइरहेको हुन्छ, 4 जीबी पनि अहिले बेचिरहेको छ, तर म्याक्सेलले न 4 जीबीको देखाउँछ न म्याक्सेलले 4 जीबीको किन्न तपाईँलाई एडभाइस दिन्छ। ल्यापटप किनिसकेपछि मिनिमम 8 जीबीको किन्नु होला, किनभने 8 जीबीभन्दा कमको ल्यापटपको ऱ्याम लिएर काम छैन। 8 जीबी ऱ्याम 256मा जम्मा 38,000मा। मैले बोलेको कुनै पनि कुरा बुझ्नु भएको छैन भने दाइले हाम्रो वेबसाइटको लिङ्क कमेन्टमा हालिदिनु भएको छ, नत्र हाम्रो म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुन्छ, नत्र फेसबुक पेजमा भिजिट गरेर तपाईँलाई खोजेको रोजेको ल्यापटप पाउन सक्नुहुन्छ। मेरो बानी अलिकति स्पिडमा बोल्ने छ, त्यही भएर धेरैजनाले भन्छ दाइ हजुरले यति स्पिडमा बोल्नुहुन्छ कि हामी बुझ्दै बुझ्दैनौँ। एक त भिडियोलाई स्लो पनि गरेर हेर्न मिल्छ, स्लो मोसनमा भिडियोलाई हेर्न मिल्छ, बुझ्नु नै भएन भने चाहिँ हाम्रो फेसबुकमा मेसेज गर्नु होला, कमेन्टमा हाम्रो नम्बर छ। धेरैजनालाई म हेर्छु कमेन्टमा गएर नम्बर कति हो, लोकेसन कहाँ हो सोध्नुहुन्छ। नम्बर त हाम्रो कमेन्टमै छ, प्लस भिडियोको बिचबिचमा पनि हाम्रो रन भइरहेको छ नम्बरहरू, लोकेसनहरू। त्यही भएर स्क्रिनसट गर्नु कि त भिडियोको सुरुमै हाम्रो लोकेसनको पनि ठाउँको त्यो बोर्डहरूको फोटो छ, त्यो बोर्डको फोटो हेर्न सक्नुहुन्छ। होइन भने नेक्स्ट तपाईँले के गर्न सक्नुहुन्छ भने हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप हाम्रो रिप्लाई ढिलो आउँछ, किन आउँछ भने चाहिँ तपाईँहरूकै मायाले गर्दा हो। अब पसल हामी अलिकति बिजी हुन्छौँ, त्यही भएर रिप्लाई दिनभरि गर्न पाउँदैनौँ। वाट्सएपमा हाम्रो रिप्लाई आउने भनेकै बेलुका र बिहान हुन्छ, कि त 8 बजेपछि बेलुका मेसेज गर्नुहोला, कि त बिहान तपाईँ 6 बजेदेखि लिएर 10 बजेको भित्र मेसेज गर्नुहोला। हामी यति धेरै बिजी हुन्छौँ, हजुरहरूले यति धेरै माया गर्नुभएको छ कि अब सोच्नु हामी वाट्सएपमा पनि रिप्लाई गर्न पाइरहेको हुँदैनौँ। कतिजना कस्टमरलाई मैले रिप्लाई नगर्न सकेर पनि अरू ठाउँबाट किन्छ र लास्टमा भन्छ त मैले यतिमा किनेँ, मैले त ठगिएँ, मलाई नन एक्सपान्डेबल एक्सपान्डरहरू बेचिदियो, धेरै कुरा भइरहेको हुन्छ मार्केटमा। म यो भन्दिनँ कि म्याक्सेल मात्र राम्रो पसल हो, मसँगै आएर किन्नु भनेर, तर जहाँबाट किने पनि त्यो उसले बोलेको कुरा, उसले भनेको कुरा ट्रस्टेबल छ कि छैन त्यो पनि हेर्नुपर्छ। मान्छे के हेर्छ, 1500 सस्तो मात्र हेर्दैन। म्याक्सेलले सस्तो दिइरहेछ भने सस्तोमै दिनुको कारण पनि हेर्नु पऱ्यो। म्याक्सेलले कस्टमर बढाउन सस्तो दिएको हो कि म्याक्सेलले रिफर्बिस बेचिरहेको हो कि म्याक्सेलले अर्कै तरिकाले बेचिरहेको हो कि, हरेक कुरा जान्नुपर्छ। मेरो मोटिभ के छ भने चाहिँ हामी कस्टमरलाई सकेसम्म एउटामा 10,000 खानुभन्दा बरु 5वटा बेचेर 10,000 कमाउनुमा ट्रस्ट गर्छौँ। त्यही भएर हाम्रो प्राइस सस्तो हुन्छ। म्याक्सेलबाट ल्यापटप किन्नुको कारण तिनवटा छ। म्याक्सेलले रिफर्बिस दियो भने 10 वर्षसम्म पछि पनि रिटर्न गर्छ भन्ने ग्यारेन्टी दिन्छ। म्याक्सेलले कस्टमरको बजेट 30,000को होस् या 50,000को होस् या 1 लाखको होस्, त्यो बजेटमा बेस्ट ल्यापटप कुन प्रोभाइड हुन्छ, कुन आफ्नो दाइ भाइको लागि किन्छ त्यही प्रोभाइड गराउँछ। किनभने हाम्रो मोटिभ भनेको आजलाई मात्र होइन, हामीले अझै सयौँ लाखौँ वर्ष चल्नु छ। आज म्याक्सेलमा म छु, भोलि अर्को भाइ होला, सधैँभरि यसरी नै चलिराख्नुपर्ने म्याक्सेलको एउटा सिद्धान्त छ। त्यही भएर म्याक्सेलले कस्टमरलाई ठग्नेको बारेमा कहिले नसोचेको छ, न कहिले सोच्छ। सकेसम्म हाम्रो ट्राई हुन्छ कि 100को 100% कस्टमर हाम्रोबाट खुसी भएर जाओस् भनेर है गाइस। त्यही भएर हाम्रो कस्टमर दुखी हुन्छ भने आशै नगर्नु, हामी 100को 100% कस्टमरलाई दिन्छौँ, दिएको पनि छौँ, त्यही भएर यति धेरै माया पाइरहेको छौँ है त। अब चाहिँ म देखाउन गइरहेको छु आसुसको i3। अब हजुरहरूले भन्नुहुन्छ दाइ i3 र सेलरनमा के फरक छ, अब त्यो पनि म हजुरहरूलाई बुझाइदिन्छु। i3 भनेको यस्तो ल्यापटप हो कि सेलरनभन्दा हल्का फास्ट हुन्छ, हल्का अलिकति माथि भयो टपअप, धेरै चाहिँ भास्टै होइन, हल्का चाहिँ फरक पर्छ। तर i3मा यो हुन्छ कि अब इन्जिनियरिङ पढ्दै हुन्छ, बजेट कम छ, अब फ्यामिली अलिकति ब्याकग्राउन्ड अलिक कमजोर छ भने i5 किन्नुपर्छ भन्ने पनि छैन, i3सम्म किन्दा पनि हुन्छ। यो आसुसको भिभो बुक i3को 12 जेनमा 8 GB RAM र 256 GB SSDमा आउँछ। मैले एउटा पसलको भिडियो देखेको थिएँ, उसले भन्दै थियो मार्केटमा 55,000मा पाउँछ, म 50,000मा दिन्छु भनेर। तर त्यस्तो कुरा होइन, मार्केटमा यो पायो भने तपाईँको 51-52 हजारमा पाउँछ, तर म्याक्सले तपाईँलाई 48मा दिन्छ। 48,000मा तपाईँले आसुसको भिभो बुक i3को 12 जेन 8 GB RAM र 256 GB SSD भएको ल्यापटप पाउन सक्नुहुन्छ। कुनै पनि ल्यापटप तपाईँलाई मानिसको लागि महँगो लाग्यो, म्याक्सको दाइले 48 भन्नुभयो तर मैले 47मै पाएँ भने भन्नुहुन्छ भने एकचोटि पक्कै पनि मलाई भेट्नु होला, किनभने म तपाईँलाई त्यो दुइटाको डिफ्रेन्ट बुझाइदिन्छु। के त त्यो ल्यापटप नन एक्सपान्डेबल हो कि, तर पनि पसलवालाहरूले एक्सपान्ड भनेर बेचिदिन्छ कि अनेक किसिमको खेल हुन्छ मार्केटमा, ल्यापटपै रिफर्बिस हो कि धेरै कुरा हुन्छ। म तपाईँलाई सकेसम्म बुझाइदिन्छु त्यो कुरा किन डिफ्रेन्ट छ कि होइन, मैले यतिमै दिन सक्छु भन्छु। हो के डिफ्रेन्ट छ भने हजुरहरूलाई म पुरै बुझाएर छर्लङ्ग गरिदिन्छु, त्यसपछि तपाईँ डिसाइड गर्नु होला समीर दाईकोबाट किन्ने, म्याक्सेलबाट किन्ने कि होइन अर्को पसलबाट किन्ने भनेर। के भएर कुनै पनि कुरा किन्दाखेरि छर्लङ्ग भएर किनेको राम्रो। म्याक्सेलले त्यो गरेको पनि छ र सधैँ गर्छ पनि, जे कुरा बोल्छ त्यो सत्य बोल्छ, झुटो सुटो बोल्ने म्याक्सेलको डिक्सनरीमै छैन, हामी बोल्दैनौँ पनि। यो तपाईँको डेलको i3 12 जेनेरेसनमा, अघि मैले तपाईँलाई देखाएँ आसुसको भिभोको i3, हामीसँग एसरमा पनि i3 छ र एचपीमा पनि छ, तर ल्यापटप धेरै हुन्छ भनेर हामीले धेरै देखाउँदैनौँ, एउटा दुइटा देखाउँछौँ र सबैको बारेमा डिटेल भनिदिन्छौँ, किनभने ल्यापटप त हामीसँग सबै ब्रान्डको छ। तर अब अलि भिडियो टाइम आउटको हुन्छ, 40 मिनटको टाइम हुन्छ, न सब देखाउन थाल्यो भने त तपाईँको एक दिनमा पनि सकिँदैन। त्यही भएर हामी लिमिट मोडल देखाउँछौँ, अलिकति चलेको मोडलहरू, त्यस्तो त्यस्तो मोडलहरू देखाउँछौँ, कि त नयाँ मोडल आयो भने फेरि नयाँ भिडियो आइहाल्छ। यो तपाईँको डेलको i3 12 जेनमा 8 जीबीको ऱ्याम छ यसमा र 256 जीबीको SSD छ। 8 256मा लियो भने तपाईँलाई कति पर्न आयो 48,000। यसमै तपाईँ 8 512 लिनुभयो भने यो तपाईँलाई पर्न आउँछ कति भनेपछि 51,000। 8 512मा 51,000, 8 GB RAM 256मा 48,000। यसमै i5 पनि छ, डेलको i5 3520मा i5को 12 जेन लिनुभयो भने तपाईँलाई पर्न आउँछ 56,500। डेलको i5 12 जेनमा 8 GB RAM र 256 GB SSDको लिनुभयो भने तपाईँलाई पर्न आउँछ 56,500। यसमा त यो ल्यापटप पनि तपाईँको बेस्टै हो, हल्का बिल्ड क्वालिटी र यसमा हल्का टाइप सी पोर्ट हुँदैन, त्यसले गर्दा मात्र अलिकति कम चलेको हो, नत्र यो पनि चाहिँ ल्यापटप राम्रै हो। तर ल्यापटप किन्दाखेरि चाहिँ ब्रान्ड कहिले पनि नहेर्नु, हामीले ल्यापटप किन्दाखेरि स्पेक हेर्ने हो, फ्युचर हेर्ने हो। किनभने Dell, HP, Acer, Lenovo, MSI, Asus तपाईँले जुनसुकै ल्यापटप किने पनि सबैमा लाग्ने ऱ्याम एउटै हो, सबैमा आउने SSD एउटै हो। त्यही भएर ल्यापटप किन्दाखेरि ब्रान्ड चाहिँ हेर्नु हुँदैन, मेन हामीले हेर्ने भनेको स्पेक हो। त्यही भएर ल्यापटप किन्दाखेरि जहिले पनि स्पेक हेर्नु होला, ब्रान्ड कहिले पनि नहेर्नु होला। र धेरै पसललाई म हेर्छु भन्छ कि तपाईँको ऱ्याम 3800मा हालिदिन्छु भनेर DDR5, ऱ्यामको 3800 पर्दैन, ऱ्यामको 2800 मात्र पर्छ। म्याक्सेलले सानो सानो कुरामा पनि ध्यान दिन्छ क्या, कस्टमरहरू ऱ्याममा पनि ठगिरहेको छ मार्केटमा। त्यही भएर तपाईँले 2800मा म्याक्सेलले ऱ्याम प्रोभाइड गराउँछ। हामीसँग कुनै पनि ल्यापटप किन्नु भएको छ भने तपाईँले ओन्ली 2800मा ऱ्याम पाउन सक्नुहुन्छ। DDR5को 4800 मेगाहर्जको लिनुहोस् कि 5500 मेगाहर्जको, म्याक्सेलले तपाईँलाई जम्मा 2800मा ऱ्याम दिन्छ है गाइस। त्यही भएर ऱ्याममा पनि ठगिनु हुँदैन। धेरैले भन्छ विन्डोजमा 5000 7000मा हालिदिन्छु भनेर, त्यो एकदम फल्स कुरा हो। विन्डोज भनेको तपाईँको पर्मानेन्ट एक्टिभेट गर्नलाई जम्मा 500 लाग्छ, त्यो म्याक्सेलले तपाईँलाई गरिदिन्छ। त्यही भएर अरूको गफमा नपर्नु, ठगिनुबाट बचिनु।
अरू पसलले केही नभएको कुरा पनि धेरैले भन्दैछ रहेछ कि मैले धेरै कस्टमर त्यस्तो फेस गरेँ जुन बेचाराहरू पस्ताइरहेछ होइन। अब मलाई मेसेज गर्छ, मैले ल्यापटप जब कि मसँग किनेको पनि छैन, मलाई केही फाइदा पनि भएको छैन उसँग, त्यही पनि म हेल्प गरिदिन्छु एउटा मानवताको नाताले। किनभने सबभन्दा ठुलो कुरा पैसै होइन, हुन त पैसैले सबै कुरा हुने हो, तर सबभन्दा ठुलो पैसै चाहिँ होइन। आफूलाई खानै पुग्ने जति पुग्यो भने त भइगयो नि, त्यो अरूको ठगेर बढेर बढ्ने होइन, उल्टै कुनै न कुनै कारणवश जान्छ त्यो अरूले ठग्यो भने। त्यही भएर म सम्पूर्ण पसललाई त्यही भन्छु, कस्टमरलाई दिँदाखेरि सही इन्क्वायरी दिनु। त्यसले गर्दा के हुन्छ भने चाहिँ कस्टमरले सही डिसिजन लिन सक्छ। के त कस्टमरको बजेट आज 50 छ, उसले 50 किन्दैन, भोलि पैसा थपेर 60 को किन्ला। अब कोही कोही मान्छे आउँछ भिडियो एडिटिङ गर्ने ल्यापटप किन्नलाई, उसलाई सेलरनतिर पठाइदिइरहेछ क्या, त्यसपछि त्यो मिल्दैन नि त काम गर्न। त्यही भएर कुन ल्यापटपमा कुन काम गर्न मिल्छ त्यो छर्लङ्ग पारेर मात्र दिनु होला। मेरो अलिकति धेरै बोल्ने बानी छ, त्यही भएर म फेरि अलिक सफा मनको मान्छे, म सबै कुरा क्लियर गरिदिरहेको हुन्छु। त्यही भएर हजुरहरूलाई माइन्ड चाहिँ नगर्नु है कि समीर भाइले कति बोल्छ यार, ल्यापटप देखाउँदैन, बोलेको बोले गर्छ भनेर। बोल्नुको पछाडि पनि अर्थ छ, यो बोलेको पनि तपाईँहरू ठगिनबाट बच्नलाई मात्र बोलेको मैले। अब चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु राइजन 5। अघि मैले तपाईँलाई डेलको i3 पनि देखाएँ, i5 पनि देखाएँ। अब चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु आसुसको भिभोबुकमा राइजन 5को 7000 सिरिज, 8 GB RAM छ यसमा, 512 SSD छ, i5को 13 जेन भन्दा नि भयो यसलाई, राइजन 5को 7000 सिरिज भयो। यो तपाईँको 8 GB RAM र 512 SSDमा जम्मा तपाईँलाई पर्न आउँछ 62,000। यसको मार्केट प्राइस तपाईँको 68 69 छ, तर म्याक्सेलले तपाईँलाई कतिमा दियो जम्मा 62मा, 62,000मा तपाईँले पाउनुभयो आसुसको भिभोबुक गो 14 8 GB RAM 512 SSD भएको। अब चाहिँ मैले राखेको छु लेनोभोको B15। यो तपाईँको यही ल्यापटपमा हाम्रो भाइहरू ठगिएको धेरैजना मलाई गुनासो गर्छ कि दाइ मलाई ठग्नुभयो, अरू अरू पसलले ठग्यो मलाई, अब तपाईँ मलाई बचाइदिनु। अब म कसरी बचाउनु मेरो भाइ, किन्ने बेलामा कि त म्याक्सेलमै आउनु पर्थ्यो। अब म रिप्लाई गर्दिनँ, केटा रिसाएर अरू ठाउँमा गइदिन्छ। रिप्लाई नगरे के हो त, सिधै आउनु हो। अब बिजी हुन्छु पसलमा, अब रिप्लाई गर्न सकिँदैन होइन। त्यही भएर हाम्रो सिधै क्लियर कट कुरा हुन्छ, हामी सर्ट एन्ड स्विट कुरा गर्छौँ फटाफट। यो तपाईँको लेनोभोको राइजन 5मा 7000 सिरिज हो, 8 GB RAM 512 SSD भएको। यसको मार्केट प्राइस तपाईँको एउटा भाइलाई चाहिँ मुर्गा बनाएर 60मा भिराइदिएछ एउटा पसलले एक्सपान्डेबल भनेर, तर यो चाहिँ एक्सपान्डेबल होइन, यो चाहिँ नन एक्सपान्डेबल मोडल हो। 8 GB RAM 512 SSDमा आउँछ। SSD चाहिँ एक्सपान्ड गर्न मिल्छ, तर ऱ्याम चाहिँ यसमा मिल्दैन तपाईँको। 8 GB RAM 512 SSDमा यो तपाईँलाई जम्मा कति पर्न आउँछ भनेपछि 55,000। ल म्याक्सेलले तपाईँलाई 55,000मा दिन्छ गाइज, लेनोभोको B15 Ryzen 5को 7000 सिरिज 8 512 B15 भन्ने मोडल हो यो। यसमा हामीसँग अहिले नयाँ नयाँ भर्सन पनि आएको छ, त्यो पनि म देखाउँदै जान्छु। अब चाहिँ देखाउन गइरहेको छु म लेनोभोकै आइडिया प्याड 1। यो चाहिँ एकदम बब्बाल हाइली डिमान्डेड ल्यापटप, नेपालमै सायद कोहीसँग यो माल अहिले स्टकमा नहोला, तर म्याक्सेलसँग हरेक मोडल हुन्छ। किनभने म्याक्सेलले कस्टमरले खोजेको रोजेको ल्यापटप चाहिँ जहाँबाट भयो भने खोजेर ल्याउँछ क्या, किनभने म्याक्सेल बनेकै कस्टमरको सेटिस्फाईको लागि हो, कस्टमरलाई खुसी पार्नलाई हो। यो पनि तपाईँको राइजन 5को 7000 सिरिजै हो, तर यो लेनोभोको आइडिया प्याड 1 हो, एकदम स्लिम छ, पोर्टेबल ल्यापटप। यो ल्यापटप हेर्दाखेरि तपाईँको राइजन 5 जति बेला मैले भने कस्टमर सोच्नु होला यसको प्राइस त पक्कै पनि 66 67 होला, तर होइन, म्याक्सेलले तपाईँलाई जम्मा दिन्छ 60,500मा। 60,500मा तपाईँले लेनोभोको राइजन 5 7000 सिरिज 8 GB RAM 512 SSD भएको पाउन सक्नुहुन्छ। त्यो पनि विन्डोज जेन्युन भएको, कम्पनीबाटै यसमा विन्डोज जेन्युन आउँछ, त्यो पनि 2024को मोडल। ल्यापटप किन्दाखेरि यो पनि हेर्नुपर्छ कहिले म्यानुफ्याक्चरिङ भएको हो होइन, हरेक कुरा हेर्नुपर्छ कि यहाँ तपाईँको 2024 र 2023को मोडलमा पनि अलिअलि प्राइसको फरक हुन्छ, कुनैमा SSD एक्सपान्डेबल हुँदैन, कुनैमा SSD non expandable हुन्छ, त्यसले पनि प्राइसलाई अपडाउन गर्छ। त्यो बेला ल्यापटप किन्दाखेरि एक्सपान्डेबल हो कि होइन, नन एक्सपान्डेबल हो के हो, हरेक कुरा बुझेर किन्नुपर्छ। त्यसले गर्दा पनि प्राइस कहिले काहीँ डिफ्रेन्ट हुन्छ क्या। अब म एक्सपान्डेबलको प्राइस भने हुन्छु, कुनै पसलले, अब तपाईँ एउटा इक्जाम्पल लिनु, अघि मैले B15को कुरा गरेँ, त्यसमा एक्सपान्डेबल आउँदै आउँदैन, उसले पसलले उसले एक्सपान्डेबल भनेर बेचिदियो। अब उसलाई के लाग्यो भने चाहिँ म्याक्सको दाइले अरू ल्यापटपको महँगो भयो भने एक्सपान्डेबलको मैले सस्तोमै पाएँ, तर लास्टमा आएर त पस्ताउनु पऱ्यो, रुनु पऱ्यो। त्यही भएर यस्तो काम गर्नु कि पछि गएर हामीलाई रुनै नपरोस्। ल्यापटप किन्दाखेरि एक्सपान्डेबल नन एक्सपान्डेबल हरेक कुरा छर्लङ्ग बुझेर हामीले के काम गर्ने हो त्यो काम गर्न मिल्छ मिल्दैन हरेक कुरा हेर्नु। ल्यापटपको बजेट 30,000को छ मानव गोजीमा, पसलमा गयो मेरो 30,000को बजेटसम्म भिडियो एडिटिङ गर्छु भन्छ कतिजनाले। अब पसलवाला के गर्छ, यसलाई मैले फर्काइदिएँ भने मेरो त्यो पनि फाइदा आउँदैन, बरु 30,000मा भिडियो एडिटिङ गरेर भनेर पठाइदिन्छ। तर त्यस्तो काम चाहिँ कुनै पनि पसलले नगर्नुलाई म त्यति नै भन्न चाहन्छु। प्लस कस्टमरहरूले पनि ल्यापटप किन्दाखेरि यो कुरा चाहिँ बुझ्नुपर्छ क्या, सस्तो मात्र भएर भएन क्या, हाम्रो काम के गर्ने त्यो पनि हुन्छ कि हुँदैन भनेर त्यो कुरा पनि बुझिदिनुपर्छ। अब महँगै लिनुपर्छ भन्ने पनि छैन, सस्तो पनि लिने, किनभने अब सबै कुरा हेरेर किन्नुपर्छ, फ्यामिली कन्डिसनदेखि हरेक कुरा। तर सकेसम्म चाहिँ आफ्नो काम पनि हुनु पऱ्यो, पैसा पनि बचोस्, काम पनि, साँप पनि मरोस्, लाठी पनि नटुटोस्, त्यस्तो काम गर्नुपर्छ क्या। ल अब चाहिँ म लिएर आएको छु तपाईँको एसरको एस्पायर लाइट। अघि चाहिँ हामी 8 जीबीको ल्यापटपहरू हेऱ्यौँ, अब चाहिँ 16 जीबीमा जाउँ। 16 GB RAM 512 SSDमा आउँछ, i5को 12 जेनेरेसनमा। यो तपाईँलाई जम्मा पर्न आउँछ 65,500, 65,500मा तपाईँले पाउनुभयो एसरको एस्पायर लाइट 16 GB RAM 512 SSD। Looks पनि एकदम प्रिमियम छ, मेटल बडीको हो, टाइप सी पोर्टदेखि लिएर हरेक कुरा हुन्छ यसमा तपाईँको है।
यो तपाईँको जम्मा 65,500मा पाउनुभयो। यसमा के के काम गर्न मिल्छ सोध्नुभयो भने मानव तपाईँ IT पढ्दै हुन्छ, प्रोग्रामिङहरू, कोडिङहरू, जाभा पाइथनहरू चलाउनुपर्छ, त्यसको लागि चाहिँ मजाले पुग्छ, इनफ। हुन त 8 जीबीले पनि पुग्न चाहिँ पुग्छ, तर अब होइन अलिक बजेट छ 65-70सम्मको बजेट छ भने 16 जीबीकै किन्दा झन् राम्रो। 16 जीबी ऱ्याम 512मा तपाईँले पाउनुभयो जम्मा 65,500मा। एसरको एस्पायर लाइट, यसमा हामीसँग i3 पनि छ। i3 तपाईँलाई पर्छ 50,000, i5 16 512मा 65,500। आजको भिडियो चाहिँ खास हामीले ल्यापटप देखाउनु भन्दा यो इन्फर्मेसन लागि मात्र बनाएको, त्यही भएर म धेरै बोलिरहेको छु। कोही पनि बोर हुनुभएको छ भने त्यसको लागि I'm really sorry. यो चाहिँ तपाईँको एसरको एस्पायर गो 14 भन्ने मोडल हो। 16 जीबी ऱ्याम 512 एसएसडी छ यसमा। एसर एस्पायर गो 14 16 जीबी ऱ्याम 512 एसएसडीमा। यसको मार्केटको प्राइस कुरा गऱ्यो भने तपाईँलाई 69, 71 भन्छ, तर म्याक्सले कतिमा दिन्छ जब तपाईँको 66,000मा गराउँछ। राइजन 5को 7000 सिरिज, 16 जीबी ऱ्याम 512। कसैले पोर्टेबल चाहियो, 14 इन्चको चाहियो त बोकेर मलाई अलिकति यताउता हिँड्नुपर्छ, मलाई पोर्टेबल दिनु भन्नुहुन्छ भने उहाँको लागि यो ठिक छ। अन्डर 70को बजेटमा यो चाहिँ बेस्ट ल्यापटप हो। 16 जीबी ऱ्याम 512 एसएसडी भएको एसरको एस्पायर गो 14 भन्ने मोडल। अब चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु लेनोभोको राइजन 5। लेनोभोको अघि पनि राइजन 5 देखाउनु भयो दाइले, फेरि राइजन 5 भन्नुभयो भन्नुहुन्छ होला। यो चाहिँ 16 जीबीको, अघि चाहिँ तपाईँको 8 जीबीको थियो, यो चाहिँ 16 जीबी कम्पनीबाटै 16 जीबी ऱ्याम भएर आएको ल्यापटप हो यो। 16 जीबी ऱ्याम 512 जीबी एसएसडी छ। ब्याकलाइट किबोर्ड पनि छ यसमा, किबोर्डमा पनि लाइट बल्छ, ब्याकलाइट किबोर्ड। i5को 13 जेनमा 16 जीबी ऱ्याम 512 एसएसडी भएको। प्रोग्रामिङ सोग्रामिङ कोडिङ सोडिङ भिडियो एडिटिङहरू सबै गर्न मजाले मिल्छ। मानौँ हामी त्यो जुन भ्लगहरू बनाउँछ त्यस्तो कुराहरूलाई एडिट गर्न पुरै मिल्छ। अब खुनखारै भिडियो एडिटर भने त गेमिङै किन्नु पऱ्यो, तर मिडल रेन्जको भर्खर भर्खर सिकिरहेको हो, प्रोग्रामिङहरू कोडिङहरू गर्नु छ भने। प्लस यो धेरै डिमान्डेड ल्यापटप हो, सबभन्दा बेसी बिक्ने ल्यापटप हो यो। 75सम्मको बजेटमा सबभन्दा बेसी बिक्ने ल्यापटप यही हो। राइजन 5को 7000 सिरिज 16 जीबी ऱ्याम 512 एसएसडीमा विथ ब्याकलाइट किबोर्ड जम्मा तपाईँले पाउनुहुन्छ 69,000मा। बेस्ट ल्यापटप। यसको मार्केटमा कतै पनि तपाईँ बुझ्नुहोस्, लेनोभोको आइडिया प्याड 1 राइजन 5मा 16 जीबी ऱ्याम है, फेरि 8 जीबी नझुक्नु होला, 16 जीबी। यसमा 8 र 16मा 10,000को फरक छ। किन फरक छ भनेपछि यसमा ब्याकलाइट छ, त्यसमा ब्याकलाइट छैन। यसमा 16 जीबी छ, त्यसमा 8 जीबी मात्र छ, त्यसलाई 8लाई 16 जीबी गर्न पनि मिल्दैन। त्यही भएर यो 16 जीबी 512मा ओन्ली 69,000, एकदम हाइलाइट, सबभन्दा अहिले बेसी बिक्रिरहेको ल्यापटपै यही हो। एउटा हामीसँग एसरमा i7 छ र यो लेनोभोको राइजन 5 7000 सिरिज, यो दुइटा एकदमै बिक्रिरहेको मोडल हो। अन्डर 75को बजेटमा बेस्ट ल्यापटप हो। प्रोग्रामिङ सोग्रामिङ कोडिङ सोडिङ भिडियो एडिटिङ जे गर्दा पनि यसमा मजाले मिल्छ। अलि हाई रेन्जमा हामी जाउँ है त, अब चाहिँ तपाईँको अलि बिस्तारै बढ्दै जाउँ। यो चाहिँ तपाईँको डेलको हो, यसको 3 इयरको वारेन्टी छ। अब भन्नुहुन्छ यसको 3 इयरको छ भने अरू कति छ भन्नुहुन्छ, अरूको चाहिँ 1 इयर हार्डवेयरको 2 इयर सफ्टवेयरको आउँछ, तर यसमा चाहिँ हार्डवेयरकै 3 वर्षको वारेन्टी छ। डेलमा 8 जीबी ऱ्याम छ, यसमा 8 जीबीको ऱ्याम र 512 एसएसडी छ। 8 जीबी ऱ्याम 512 एसएसडी भएको ल्यापटप हो यो। यो तपाईँले पाउनु जम्मा 71,000मा। 8 जीबी ऱ्याम 512 एसएसडी भएको ल्यापटप तपाईँले पाउनुभयो जम्मा 71,000मा। यसको तपाईँको मार्केटको प्राइस कुरा गर्दाखेरि तपाईँ मार्केटमा बुझ्नु होला, सोध्नु होला, कतै पनि 77, 71 मुनि तपाईँलाई कसैले पनि दिँदैन। तर म्याक्सले कतिमा दियो जम्मा 71,000मा, 8 जीबी ऱ्याम 512 एसएसडी भएको। यसमा पनि हामीसँग एक्सपान्डेबल अनएक्सपान्डेबल सबै छ। त्यो हजुरलाई लिने बेलामा म छर्लङ्ग पारेर बुझाइदिइहाल्छु कुन के हो भनेर। अब चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु एसरको स्विफ्ट गो। अघिदेखि हामी अलिकति मिड रेन्ज ल्यापटपमा तपाईँ एकचोटि हाईमा गइरहेको छु। यसमा हामीसँग i5 पनि छ र अल्ट्रा 5 पनि छ, i5को पनि छ र अल्ट्रा 5को पनि छ। अब म तपाईँलाई पहिला अल्ट्रा 5 देखाइदिउँ। लुक सबै दुइटैको एउटै हो, सिल प्याकै तोडेर अब देखाउनै पऱ्यो, कस्टमरलाई नदेखाएर हुँदैन होइन, परेको देखाउनै परेको, देखाएन भने दाइले अल्छी मान्नुभयो देखाउनु भएन भन्नुहुन्छ। अब हामी हेर्नु रातिको 9 बजे भयो भने हामी भिडियो बनाइरहेको छौँ, पैसै कमाउनलाई मात्र होइन क्या, पैसा त अब अलिअलि पैसा पनि कमाउनलाई नै हो, तर पनि कस्टमर पनि नठगोस् भनेर हो क्या। म्याक्सेल एउटा ब्रान्ड हो, तपाईँ म्याक्सेलको ब्याकमा पनि गएर हेर्न सक्नुहुन्छ हामी कस्तो थियो भनेर अहिले पनि हेर्न सक्नुहुन्छ, र प्रेरणा पनि कस्तो छ, पास्टमा पनि कस्तो छ र फ्युचरमा पनि कस्तो छ तपाईँलाई थाहै होला। किनभने म्याक्सेल एउटा ब्रान्ड हो क्या, म्याक्सेलले कस्टमरलाई सर्टिफिकेसन नगराउनु कुरै हुँदैन। म्याक्सेल 100% ग्यारेन्टी दिन्छ, कस्टमरको सर्टिफिकेसन भनेको हाम्रो 100% ग्यारेन्टी हो। मेन हाम्रो फोकसै त्यही हुन्छ कि कस्टमर खुसी भएर जाओस्। अब भगवान्ले पनि सबैलाई खुसी राख्छ, तर हाम्रो चाहना यति मात्र हुन्छ कि हरेक कस्टमर खुसी भएर जाओस्। यो तपाईँको एसरको स्विफ्ट गो भन्ने मोडल हो। एसरको स्विफ्ट गोमा अल्ट्रा 5, अल्ट्रा 5को 14 जेनेरेसन, 16 जीबी ऱ्याम 512। यसमा दुईवटा मोडल आउँछ, कस्टमर नझुकिनुहोस् है। यसमा एउटा आउँछ आइपिएस, एउटा आउँछ ओलेड, ओलेड डिस्प्ले आउँछ, एउटा आउँछ आइपिएस। यो तपाईँको ओलेड डिस्प्लेमा एसरको स्विफ्ट गो अल्ट्रा 5 i5को 14 जेन भयो, 16 जीबी ऱ्याम 512 ओलेड डिस्प्लेमा इभो सर्टिफाई भएको। म्याक्सेलले तपाईँलाई जम्मा कतिमा दिन्छ भने चाहिँ 1,08,000मा। मार्केट प्राइस यसको 1,12,000 13,000 डिस्काउन्ट गरेर पाउँछ, तर म्याक्सेलले कतिमा दियो जम्मा 1,08,000मा, त्यो पनि विथ 2 इयरको हार्डवेयर वारेन्टी बिलमा लेखेर दिन्छ। अब कुनै कुनै मोडलमा हार्डवेयरको 1 र सफ्टवेयरको 2 आउँछ, यसमा तपाईँको 2 इयरको हार्डवेयर वारेन्टी आउँछ। एसरको स्विफ्ट गो अल्ट्रा 5 16 जीबी ऱ्याम 512 ओलेड डिस्प्लेमा जम्मा तपाईँले पाउनुभयो 1,08,000मा। गाइज, म्याक्सेलले दिएको प्राइसमा कुनै पनि पसलले दिन सक्दैन इफ त्यो आफ्नो ठाउँमा जेन्युन छ भने।
अब मैले अघि इक्जाम्पल सुरुमा पनि दिएको थिएँ, फेरि पनि दोहोऱ्याउँछु त्यो कुरालाई। लेनोभोको V15मा ऱ्याम बढाउन मिल्दैन, तर त्यो बिचरालाई कसरी ठग्यो भने चाहिँ ऱ्याम बढाउन मिल्छ भनेर हो, त्यो ठगेको हो, उसले डिस्काउन्टमा दिएको होइन। त्यही भएर कुनै पनि पसललाई पनि म रिक्वेस्ट गर्छु, कसैले पनि नठगिनु, किनभने 1-2 हजार तपाईँ ठग्नुभयो भने त्यो कस्टमरको लाइफ ड्यामेज भयो नि त। अब बिचरा कोही पुवर लोन सोन लिएर ल्यापटप किने हुन्छ 50,000को, पछि गएर ऱ्याम बढाउन मिलेन, ल्यापटप फाल्नु पऱ्यो, फेरि अर्को किन्नु पऱ्यो, अब फेरि उसलाई लोन खोज्न जानुपर्छ। त्यही भएर त्यस्तो कामै नगरौँ कि बरु कस्टमरसँग बजेट छ भने आज नकिन्दैन, भोलि आएर किन्छ, तर दिइसकेपछि कस्टमरलाई चाहिँ बेस्ट डिल दिनु होला। मेरो चाहिँ यति मात्र फोकस हुन्छ। अब चाहिँ म तपाईँलाई यो स्विफ्ट गोको अल्ट्रा 5 थियो, यसमा i5 पनि आउँछ। एसरको स्विफ्ट गोमा अल्ट्रा 5 भइहाल्यो तपाईँको। एसरको स्विफ्ट गोमा i5को 13 जेन 16 GB RAM 512मा OLED display भएको लिनुहुन्छ भने मार्केटमा तपाईँको एकदम चिचिया चिचिया भन्छ डिस्काउन्ट गरेर 99, तर म्याक्सेलले विदाउट डिस्काउन्ट 96मा दिन्छ। अरूले तपाईँलाई चिचिया चिचिया भन्छ डिस्काउन्ट गरेर 99 99, तर म्याक्सेलले डिस्काउन्ट नगरिकन कतिमा दियो जम्मा 96,000मा। गाइस म्याक्सेलले दिएको प्राइसमा कसैले पनि सक्दैन, 100% ग्यारेन्टी प्राइस दिन्छ म्याक्सेलले। प्लस जेन्युन कुरा पनि बोल्छ र जेन्युन काम पनि गर्छ। अरू जस्तो होइन कि एक्सपान्डेबलै नहुने ल्यापटपलाई एक्सपान्डेबल भनेर म्याक्सेलले चाहिँ नबेचेको छ, न कहिले बेच्छ। अरू जस्तो झुकाएर चाहिँ कस्टमरलाई कामै गर्दैन हामी। अब चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु एसरको एस्पायर 5मा i5को 14 जेनेरेसन। अलिकति ल्यापटप मिक्स म्याक्स छ, कुनै हाई रेन्जमा सिधै लो रेन्जमा आइरहेको छ, त्यही भएर कन्फ्युज नहुनु होला। भिडियोलाई पुरै लास्टसम्म राम्रोसँग हेर्नु होला। कुनै पनि ल्यापटपको बारेमा बुझ्नु भएन भने चाहिँ हामीलाई वाट्सएपमा मेसेज गर्नु होला, कि त काठमाडौँबाटै हुनुहुन्छ भने हाम्रो पसलमा भिजिट गर्नु होला। र तपाईँले खोजेको रोजेको ल्यापटप यहाँ छैन भने पनि हामीलाई मेसेज गर्नु होला। प्लस तपाईँको बजेट 30,000को छ कि 50,000को छ कि तपाईँको 1 लाखको छ कि 2 लाखको छ कि 60,000को छ, कतिसम्मको बजेट छ र के कामको लागि चाहियो भने मलाई वाट्सएप मेसेज गर्नुहोस्। तपाईँलाई आफ्नै दाइ भाइ दिदी बहिनी सम्झेर म बेस्ट गाइड गरिदिन्छु। बेस्ट ल्यापटप तपाईँलाई कसरी प्रोभाइड गराउँछु त्यो चाहिँ म माथि छोडिदिनु। जस्ट तपाईँ आफ्नो बजेट भनिदिनु होला र तपाईँले के कामको लागि चाहियो त्यति भनेपछि म तपाईँलाई बेस्ट ल्यापटप प्रोभाइड आफै गराइदिन्छु। तपाईँको काम पनि हुन्छ, प्लस भोलिको दिनमा तपाईँ आफ्नो साथीलाई बोकेरै आउनुहुन्छ, म्याक्सेल अरू ठाउँमा नछिरोस् भनेर म्याक्सेलमै लिएर कसरी जाऊँ भनेर त्यसरी बोकेर आउने बनाइदिन्छु वातावरण चाहिँ म चाहिँ, त्यो चाहिँ मेरो ग्यारेन्टी हो। यो तपाईँको एसरको एस्पायर 5मा i5को 14 जेनेरेसन, यसमा 13 जेन पनि आउँछ। 13 जेन लियो भने 16 512मा 71 पर्न आयो। यो चाहिँ तपाईँको i5को 14 जेनेरेसन 16 GB RAM 512मा तपाईँलाई 81 पर्न आयो। ल 80मै गरिदिएँ, दाइलाई 80,000 गरिदिनु भन्नुभयो, ल 80मै गरिदिएँ। 16 GB RAM 512 SSDमा अल्ट्रा 5 14 जेनेरेसनमा जम्मा 80,000मा। मार्केटमा तपाईँको डिस्काउन्ट गरेर 84मा दिइरहेछ। म अरू अरूको पनि भिडियो हेर्छु नि, म सबै कुरा हेर्छु। अरूले भन्छ ल मार्केटमा यतिमा पाइरहेछ, म 84मै दिएँ भनेर, तर म्याक्सेलले त्यस्तो अरू जस्तो गर्दैन। म्याक्सेलले 80मा दिन्छ। डिस्काउन्ट भनेपछि डिस्काउन्ट म्याक्सेलले गर्छ नै गर्छ, अरू जस्तो फेक्ने काम चाहिँ म्याक्सेलले गर्दैन। म्याक्सेलले जे बोल्छ त्यही गरेको छ र गर्छ पनि। तपाईँहरूलाई म एउटै कुरा के भन्छु भने चाहिँ कसैले कुनै ल्यापटप अलिक सस्तोमा दियो भने मलाई सोध्नु होला कि दाइको ल्यापटप तपाईँले यति भन्नुभयो तर मैले यतिमै पाएँ भने त्यहाँ तपाईँलाई म डिफाइन गरिदिन्छु। हो त्यो डिफाइन गरेको तपाईँलाई चित्त बुझ्यो भने मात्र मसँग किन्नु, होइन चित्त बुझेन भने जहाँ सस्तो पायो राम्रो पायो त्यहीबाट चाहिँ किन्ने हो भने जरुरी छैन म्याक्सेलबाटै किन्नुपर्छ। कतिजनाले मलाई भेली बाहिरबाट मेसेज गर्छ, ल्यापटप मसँग किन्दैन, उसले पहिल्यै भनिदिन्छ दाइ म यतैबाट किन्छु, बुवाले भन्नुभयो किन काठमाडौँबाट मगाउनु पऱ्यो भनेर कतिजनाले भन्छ। अब अलिकति हुन्छ डर हुन्छ नि त, अब आमा बुवालाई त त्यस्तै हो, पैसा हालिदिन्छु त्यो पसलै भाग्दैला कि ल्यापटप पठाउँदैन कि भन्ने धेरै कुरा हुन्छ। हो कतिजनाले मलाई त्यो सोध्नुहुन्छ, म त्यसको लागि पनि गाइड दिएको छु। जबकि ल्यापटप मसँग किन्दैन मलाई फाइदा पनि हुँदैन, त्यही पनि आफ्नो टाइममा उसलाई दिएको छु। किनभने आज उसले किन्दैन तर भोलि काठमाडौँ आउला, उसलाई त दिमागमा हुन्छ नि त कि होइन यो दाइले त मलाई गाइड गरेको छ यार, अब नेक्स्ट ल्यापटप किन्नु पऱ्यो भने समीर दाइकैबाट किन्नुपर्छ। त्यही भएर हाम्रो मेन टार्गेट भनेको कस्टमर बढाउने हुन्छ। अब म तपाईँलाई दुईवटा कुरा भन्छु, हाम्रो चाहिँ क्यास अन डेलिभरी पनि हुन्छ है guys, all Nepal cash on delivery. नेपालको जुनसुकै ठाउँबाट पनि तपाईँ अर्डर गर्नु, रुकुम होस् कि हाम्रो हरेक ठाउँमा जान्छ, लामजुङ, बझाङ, साजाङ, पुरै तपाईँ दुर्गम क्षेत्रबाट जहाँबाट पनि फोन गर्नुहोस् हामीलाई, हामी क्यास अन डेलिभरी प्रोभाइड गराउँछौँ तपाईँलाई। नेपालको हरेक ठाउँमा तपाईँले क्यास अन डेलिभरी पाउन सक्नुहुन्छ। पैसा पहिले पठाउनु पर्दैन, ल्यापटप फोनमा कन्फर्म गर्ने, भिडियो कलमा हेर्ने, ल्यापटपको भिडियो मगाउने, सबै कुरा तपाईँलाई चित्त बुझिसकेपछि अनि दादा ल्यापटप पठाइदिनु भन्ने, त्यहाँ पुगिसकेपछि त्यही भनेको कुरा छ कि छैन हेर्ने, छैन भने ल्यापटप नलिने, सिधै फिर्ता पठाइदिने, हाम्रो मान्छे सिधै फिर्ता लिएर आइहाल्छ। यतिको तपाईँलाई सर्भिस कसैले पनि दिँदैन। अल नेपाल जुनसुकै ठाउँबाट पनि ल्यापटप तपाईँले पठाउनु भयो भने। प्लस अब हामी एउटा अर्को कुरा पनि भन्छु, ल्यापटप त पठाइयो दाइ, अब 5 महिना चलाएपछि प्रब्लम आयो, अब प्रब्लम आएपछि त के गर्ने दाइ, ल्यापटप किन्ने बेलामा त तपाईँले पैसा हालिदिनु भएको थियो डेलिभरीको चार्ज फ्रीमा, तर अहिले चाहिँ के गर्नु भन्नुहुन्छ भने ल्यापटपमा केही प्रब्लम आयो भने त्यसको पनि पैसा म्याक्सेलले तिर्दिन्छ। ल ल्यापटपमा कुनै पनि प्रब्लम आयो भने तपाईँ काठमाडौँ पठाउने र यहाँबाट मैले फेरि तपाईँलाई पठाउने चार्ज पनि म्याक्सेलले तिर्दिन्छ। अरू कुनै पनि पसलले यतिको भन्दैन पनि र यतिको आँट पनि गर्दैन भन्नलाई, किनभने उनीहरूलाई थाहा छ कि धेरै कुरा हुन्छ, सक्दैन उनीहरूले। तर म्याक्सेलले सकेको पनि छ, गरेको पनि छ र अझै भोलिको दिनमा तपाईँहरूको यत्तिकै माया पायो भने अझै धेरै गर्छ। ल्यापटप तपाईँ जुनसुकै ठाउँबाट किन्नु, मसँग किन्नुभयो, त्यसमा केही इस्यु आयो र त्यो ल्यापटप काठमाडौँ पठाउनु पऱ्यो भने त्यो चार्ज पनि म तिर्छु। ल्यापटप किन्दाखेरि मात्र फ्री डेलिभरी होइन, ल्यापटपमा केही समस्या आयो भने पनि म्याक्सेलले तपाईँलाई फ्री डेलिभरीमा, अब बनाउन त फ्रीमै बनाइदिन्छ किनभने वारेन्टी हुन्छ, प्लस तपाईँको डेलिभरी पनि फ्रीमा गरिदिन्छ। त्यही भएर ल्यापटप किन्दाखेरि मात्र नहेर्नु, ल्यापटप किनिसकेपछि केही समस्या आइसकेपछि कस्टमरलाई कसरी पसलले ट्रिट गर्छ त्यो पनि हेर्नुपर्छ। अहिले हामी 500 सस्तो मानो हेऱ्यो, ल्यापटप किनिसक्यो, अब ल्यापटपमा केही प्रब्लम आयो भने यहाँ काठमाडौँ पठायो भने 500 यताबाट 500 उताबाट, 1000 रुपियाँ गयो गएन। त्यही भएर हरेक कुरा हेर्नुपर्छ कि पसलले बेच्ने भनेको धेरै सानो कुरा छ कि ठुलो कुरा होइन। तपाईँलाई केही आइडिया छैन भने तपाईँ पनि बेच्न सक्नुहुन्छ। कस्टमर आउँछ भन्छ दाइ त्यहाँ 35,000मा पाइरहेको छ, तपाईँ भन्नुहुन्छ 34,000मै लानुहोस्, त्यो त बेचिदिनु 34,000मा। तर भोलिको दिनमा ल्यापटपमा कुनै समस्या आयो भने त्यो ल्यापटपको समाधान कसरी गर्ने, त्यो ल्यापटपलाई सल्भ कसरी गर्ने, त्यो हरेक कुरा हेर्नुपर्ने हुन्छ। त्यही भएर ल्यापटप किनेकोमा सस्तो महँगो नहेर्नु। ल्यापटप किनिसकेपछि तब तपाईँको 4 महिना 5 महिना या आज किनेर भोलि नै कुनै कुनैमा प्रब्लम आउँछ, इलेक्ट्रिक सामान भन्न सकिँदैन, या 1 वर्षपछि नै केही प्रब्लम आयो भने त्यो पसलले तपाईँलाई कसरी ट्रिट गर्छ त्यो पनि हेर्नुपर्छ। किनभने पैसा लिँदा बेलामा त राम्रोसँग बोल्नै पऱ्यो, न त तपाईँले पैसै दिनुहुन्न नि त। जसरी भोट लिने बेलामा त राम्रोसँग बोल्नु पऱ्यो अनि पो भोट हाल्नुहुन्छ त। जब जितेर गइसकेपछि उसले कतिको विकास गर्यो गरेन भनेर मूल्याङ्कन तब हुन्छ। त्यही भएर ल्यापटप किन्दाखेरि चाहिँ त्यति बेला चाहिँ पसलले एकदम ल ल मान्छेहरूको भिडियो बनाइदिन्छ हजुरलाई यस्तो यस्तो, त्यो चाहिँ म म्याक्सेलले नबनाएको कारण त्यही हो कि ल्यापटप जब प्रब्लम लिएर आउँछ नि कस्टमरले, जब मबाट 5-6वटा ल्यापटप किनिसकेको हुन्छ हो त्यस्तोको रिभ्यू लिन्छु म, किनभने उहाँलाई थाहा हुन्छ नि त म्याक्सेल कस्तो भनेर। अब नयाँ भर्खर बिहे गरेपछि के थाहा मेरो बुढी कस्तो छैन भनेर, उसँग 1-1.5 वर्ष बसिसकेपछि पो पछि थाहा हुँदै जान्छ उसको बानी बेहोरा यस्तो छ, राम्रो छ छैन भनेर। त्यही भएर ल्यापटप किन्दाखेरि चाहिँ रिभ्यू होइन कि ल्यापटप किनेर गइसकेको 5-6 महिना चलाएर या 1-2 वर्ष चलाएर कि त साथीभाइहरूलाई कसैले ल्यापटप अरू पनि किन्नु पऱ्यो भने म्याक्सेलमा या कतै गइसकेपछि हो त्यति बेला कस्टमर खुसी भयो भन्ने कुरा चाहिँ बुझिन्छ। टाइम धेरै भयो, त्यही भएर अब भटाभट गर्नु पऱ्यो। आसुसको भिभोबुक यो पनि तपाईँको टप अप मोडल हो, नेपालकै टप मोडल हो। यो तपाईँ मार्केटमा कसैले पनि आफ्नो भिडियोमा देखाएको पनि थिएन र मलाई लास्ट लास्टमा देखाउँदैन पनि, किनभने म्याक्सेलले ल्याउने हो कि युनिक मोडल। युनिक मोडल आउने बित्तिकै हामी सब उठाइदिन्छौँ, हजारको हजारौँ पिस उठाएर राखिदिन्छौँ, अरूले मालै पाउँदैन कि देखाउनलाई। यो तपाईँको 16 GB RAM 512 SSDमा i5को 13 जेन 13500H प्रोसेसरमा 16512 आसुसको भिभोबुक 16 भन्ने मोडल जम्मा 82मा। आसुसको भिभोबुक 16 i5को 13500H है, कन्फ्युज नहुनु फेरि यु होइन एच, 13500H processor भएको, प्रोग्रामिङ सोग्रामिङ कोडिङ सोडिङ भिडियो एडिटिङ सबै गर्न मिल्छ, नर्मल गेमिङहरू पनि मिल्छ। अब ठुल्ठुलो गेमिङ गर्ने भए त गेमिङै किन्नु पऱ्यो, नत्र नर्मल गेमिङ सेमिङ पनि गर्न मिल्छ। जम्मा 82मा। मार्केट प्राइस 88 89 छ, तर म्याक्सले तपाईँलाई दिन्छ जम्मा 82मा। प्राइसको लागि र सामानको लागि टेन्सन गर्नै पर्दैन, ढुक्क भएर म्याक्सेलमा आउनुहोस्, तपाईँलाई बेस्ट प्राइस, प्राइसको पनि ग्यारेन्टी दिन्छ म्याक्सेलले। अब चाहिँ आयो स्विफ्ट गोको i5। अघि मैले अल्ट्रा 5 देखाएर i5को बारेमा पनि भन्न त भनिदिएको थिएँ, र ठिकै छ। अब यहाँ रहेछ भने देखाइदिउँ, लुक्स पनि देखाइदिउँ। लुक्स त सेम सेमै हो, तैपनि म देखाइदिन्छु। यो तपाईँको i5को 13 जेनमा 13500H processor भएको एसरको स्विफ्ट गो। मार्केटमा तपाईँको मैले अघि भनिहालेँ, अरूले भन्छ 1.15मा पाइरहेछ, मैले 99मै दिएँ भनेर, म त्यो भन्दिनँ। 99मा पाएको छ भने म 96मै दिन्छु, आउनुहोस् न, लानुहोस् ढुक्क भएर म्याक्सेलसँग। बेस्ट ल्यापटप हो। अन्डर 1 लाखको बजेटमा स्लिम र पोर्टेबल ल्यापटप चाहियो भने Swift Go is best laptop for you. पोर्टेबलमा तपाईँलाई कसैले पोर्टेबल चाहिरहेको जस्तो अब कोही बहिनी मान्छेहरू हुन्छ, केटी मान्छेहरू आइटीहरू पढ्छ, ठुलो बोक्न गाह्रो हुन्छ, दाइ म गेम सेम खेल्दिनँ, खालि प्रोग्रामिङहरू कोडिङहरू गर्छु, अब त्यो 3 वर्षको 4 वर्षको एउटा 3 वर्षको आउँछ, कसैवटा 4 वर्षको त्यो गर्छु दाइ, मलाई धेरै त्यो गेमिङ सेमिङ चाहिँदैन, मलाई ठिक्कको पोर्टेबल दिनु भन्नुभयो भने यसमा सस्तोवाला पनि आउँछ, 70को रेन्जवाला पनि आउँछ राइजनहरूमा। तर यो चाहिँ तपाईँको इन्टेलमा ओलेड भएर महँगो भएको, मार्केटमा तपाईँको 99 भन्छ, तर म्याक्सेलले तपाईँलाई 96मै प्रोभाइड गराउँछ with all gift plus all Nepal free delivery. Laptop तपाईँको हातमा नपुगेसम्म सम्पूर्ण जिम्मा चाहिँ म्याक्सेलको हुन्छ। प्लस धेरैजना मलाई सोध्नु चाहिँ एक्सचेन्ज हुन्छ कि नै, एक्सचेन्ज पनि हुन्छ, तर सकेसम्म के भन्छु भने चाहिँ एक्सचेन्ज गर्न जाने पुरानो ल्यापटपलाई आफैले बेच्ने कि अनलाइन समयमा राखेर अलिक महँगो दाम आउँछ, किनभने अब मैले पनि किन्ने त होइन पुरानो, मैले पनि अरू जस्तो पुरानो किन्ने मान्छेले बोलाएर उसले भ्यालुएसन गरिदिन्छ, त्यही भएर कतिजनाले प्राइसको चित्त बुझिरहेको हुँदैन। हाम्रोमा चाहिँ एक्सचेन्ज हुन्छ, तर एक्सचेन्ज गर्न आउँदाखेरि चाहिँ तपाईँको त्यो ल्यापटपको बिल हुनु पऱ्यो, कि त बिल नभए भने तपाईँको एउटा नागरिकताको फोटो हुनु पऱ्यो। एक्सचेन्ज गर्दाखेरि चाहिँ एक्सचेन्ज चाहिँ हुन्छ है गाइस, जुन ल्यापटप ल्याए पनि एक्सचेन्ज हामी गरिदिन्छौँ। यो तपाईँको एचपीको इन्भी, यो तपाईँको यसको अल्ट्रा 5 i5 चाहिँ मार्केटमा कतै छैन पनि, म्याक्सेलले योभन्दा पहिला पनि देखाएको थियो र अहिले पनि देखाइदिएको, किनभने एकदमै ल्यापटप पनि धेरै बिक्ने हो। टच 360मा यो तपाईँको 90को बजेटमा एकदम बेस्ट ल्यापटप हो। टच 360मा एकदम बेस्ट 14 जेनेरेसनमा, यसको 13 जेनै तपाईँको 88 90 पर्थ्यो, तर म्याक्सेलले 14 जेनै लिएर आएको छ। अल्ट्रा 5मा i5को 14 जेनेरेसन 8 GB RAM 512 SSDमा कोर 5 कोर 5मा i5को 14 जेनेरेसन, 8 GB RAM, 512 एसएसडीमा म्याक्सेलले तपाईँलाई जम्मा दिन्छ ल 89मा। ल कोही पनि तपाईँलाई त्यतिमा दिन सक्दैन, तर म्याक्सेलले कतिमा दियो? 89मा। 96को ल्यापटप म्याक्सेलले 89मा दियो गाइज। HP इन्भी टच 360 पुरै घुम्छ यो, तपाईँको बेन्ड पनि हुन्छ। 8 GB RAM छ यसमा, 512 एसएसडी छ। त्यो भयो i5को प्राइस 89,000। यसमै i7 पनि छ, अल्ट्रा 7। अल्ट्रा 7मा 16 GB RAM हुन्छ, 512 एसएसडी हुन्छ। एउटा पसलको मैले हेरेको थिएँ भिडियो, उसले भन्दै थियो डिस्काउन्ट गरेर 10,000 डिस्काउन्ट गरेर 1,20,000 भनेर, तर म्याक्सेलले त्यस्तो भन्दैन। 10,000को डिस्काउन्ट हुँदैन क्या, धेरै भयो भने 4,000 5,000 डिस्काउन्ट, किनभने सबैजना व्यापार गर्नै आएको हो नि त। त्यो यो ल्यापटप तपाईँको लागि त्यो पसलले 10,000 डिस्काउन्ट गरेर 1,20मा दियो होइन। अब बुझ्नु, म 1,16मा दिएँ भने कति हजार डिस्काउन्ट भयो हजुर, आफै गेस गर्नु न, मैले यो कुरा भन्नै पर्दैन। 1,16मा, 1,20मा उसले 10,000 डिस्काउन्ट गरिदियो अरे, म्याक्सेलले 1,16मै दियो र अल्ट्रा 7मा 16 GB RAM 512 एसएसडीमा। त्यही भएर ल्यापटप किन्दाखेरि हरेक कुरा ध्यान दिनु होला कि म अनि धेरैजनालाई म के हेर्छु भने चाहिँ गिफ्टको चक्करमा कमेन्ट गरेको राम्रो राम्रो, तपाईँको एउटा फेक कमेन्टले गर्दाखेरि अरू मान्छे झुकिन्छ। त्यही भएर पसल जस्तो छ उस्तै कमेन्ट गर्नु के। म नराम्रो छ भने मलाई नराम्रै भन्नु, किनभने तपाईँले मलाई नराम्रो भनेपछि म त्यहाँबाट सिक्न पाउँछु, मैले के नराम्रो बोलेँ कि, मेरो कुनै कुरा नराम्रो एक्टिभिटी भयो कि, त्यहाँबाट म के कुरा सिक्छु नि त। अब जस्तो अस्ति हामीले हेडफोन राखेको थियौँ, अहिले लास्टमा म त्यो गिभ अवे पनि गर्छु, गिभ अवे कुरा।
हो, गिभ अवेको कुरा है।
तर गिभ अवे जुन म गर्छु नि, गिभ अवे भनेको एउटा सबैलाई होस् भनेर, अब कोही कोहीले एफोर्ड गर्न सक्दैन, उहाँलाई पनि परोस् भनेर म गिभ अवे गरेर हुन्छु।
ओहो
तर गिभ अवे पाउँछु भन्दैमा राम्रै कमेन्ट चाहिँ गर्नुपर्छ भन्ने छैन है, म चाहिँ त्यो भन्छु। अब अरू जस्तो म यो देखाएर त्यो देखाएर लोभमा पार्दिनँ होइन। कमेन्ट चाहिँ गर्नुहोस्, तर हजुरलाई कस्तो लागेको छ, राम्रो लागेको छ भने राम्रो गर्नुहोस्, नराम्रो लागेको छ भने नराम्रो गर्नुहोस्, तर जे कुरा फ्याक्ट छ त्यही कुरा कमेन्ट गर्नुहोस्। अब गिफ्टको तालमा के गर्छ मान्छेहरूले, दिएको राम्रो भनेछ राम्रो भनेछ, त्यस्तोमा के हुन्छ भने चाहिँ राम्रो मान्छे चाहिँ नयाँ मान्छे झुकिन्छ क्या। अब म कसै कसैको भिडियो हेर्छु, प्राइस तपाईँको मार्केटभन्दा 5,000 6,000 महँगो छ, कमेन्टमा गएर हेर्छु नेपालकै सस्तो रे, त्यो यस्तो रे उस्तो रे भन्न थाल्छ क्या। पुरै कि त भिडियो हेर्नु अनि मात्र कमेन्ट गर्नु। मेरो किन नहोस्, मेरो पनि महँगो छ भने मेरोमा पनि महँगो भन्नुहोस्। तर म धेरै हेर्छु कि अब न सिम्पल हेरिरहेको हुन्छ यार, अनलाइन भन्दा नि महँगो प्राइस हालेको छ, कमेन्टमा गएर बेस्ट प्राइस र यो प्राइस र गिफ्टको लोभमा गरेर हुन्छ। त्यो चाहिँ नगर्नु कि तपाईँको त्यो एउटा सानो गिफ्टले गर्दाखेरि नयाँ मान्छेहरू झुकिन्छ। कमेन्ट भनेको नयाँ मान्छेलाई आइडिया दिने हो, बाटो देखाउने हो। तपाईँले बाटो देखाइराख्नु भएको छ कि यो पसल कस्तो छ भनेर। कमेन्ट गर्नु कारण भनेको तपाईँले पहिला किन्नुभयो, तपाईँलाई कस्तो लाग्यो के लाग्यो, त्यसको लागि कमेन्ट गर्ने हो कि। गिफ्ट त कमेन्टको अघि आउँछ, तर तपाईँले मलाई गाली गरे पनि तपाईँले गिफ्ट पाउनुहुन्छ क्या। त्यही भएर यो नसोच्नु कि राम्रै कमेन्ट गर्नुपर्छ भनेर, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु है गाइस। हामीसँग टाइम धेरै कम छ अब, त्यही भएर एकदम फास्ट फास्ट गर्नु पऱ्यो। अब स्विफ्टको मैले अघि देखाइसकेको थिएँ, यो पनि स्विफ्टको नै रहेछ अल्ट्रा 7। अब अल्ट्रा 7 बारे पनि भन्दैछु। अल्ट्रा 5 अघि हजुरले हेर्नुभयो, अझ अल्ट्रा 7 हो, i7को 14 जेन, 16 GB RAM, 1 TB एसएसडीमा OLED display भएको, जम्मा 1,44,000। मार्केट प्राइस तपाईँको 1,51,000-52 छ, तर म्याक्सले तपाईँलाई दिन्छ 1,44,000मा। अब चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु यो आसुसको जेफरस। अब यो ल्यापटप चाहिँ नखोलौँ होइन, यत्तिकै अब यसको बारेमा स्पेक भन्दैन, हामीसँग टाइम पनि धेरै कम छ। यो आसुसको जेफरसमा i7को 13 जेन, 16 GB RAM, 1 TB एसएसडीमा आरटिएक्सको 4060 ग्राफिक्स। मार्केटमा तपाईँको यो 1,98,000 99 बेचिरहेको छ, तर म्याक्सले तपाईँले दिन्छ जम्मा 1,92,000मा। हामीसँग सम्पूर्ण ब्रान्डको गेमिङदेखि लिएर नर्मल हरेक ल्यापटप पाउँछ। यहाँ मैले धेरै मोडल देखाउँदैनौँ किनभने हामीसँग धेरै टाइम पनि हुँदैन होइन। हामी मेन इन्फर्मेसनको लागि भिडियो लिएर आउँछौँ, ल्यापटप देखाउनुभन्दा पनि। ल्यापटप त पसलमा आएर हेर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गरेर हेर्न सक्नुहुन्छ। त्यही भएर दाइले कमेन्टमा मेरो पसलको नाम र लोकेसन हालिदिनु भएको छ, तपाईँहरूलाई कन्फ्युज हुनै पर्दैन, त्यहाँबाट नाम लोकेसन लिन सक्नुहुन्छ। प्लस त्यही पनि केही कन्फ्युजन भयो भने मलाई फोन गर्नु होला। हाम्रो पसल चाहिँ पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको बोर्डै छ। म यो भन्दिनँ कि तपाईँ अरू पसलमा नछिर्नु भनेर, छिर्नु, अरू सबै ठाउँमा हेर्नु, तर तपाईँ म्याक्सेलबाट ल्यापटप किन्छु सोचेर आउनु भएको छ भने म्याक्सेलको बोर्ड हेरेर मात्र छिर्नु होला, किनभने यहाँ धेरै पसल त्यस्ता छन् जुन म्याक्सेल भनेर बेचिदिन्छ क्या। जस्तो कि म्याक्सेल कहाँ सोध्नुहुन्छ भने म्याक्सेल यही हो भनिदिन्छ, बेचेर पठाइदिन्छ। धेरै मैले त्यस्तो कस्टमर पनि भेटेँ कि घर ल्यापटप लिएर गइसकेपछि दाइ मैले तपाईँबाट लिएर आयो भन्छ, तर त्यो ल्यापटप मबाट लगेको हुँदैन। त्यही भएर मेरो नाम बेचेर पनि ठग्ने मान्छेहरू यहाँ धेरै छ। त्यही भएर म्याक्सेलबाट ल्यापटप किन्न सोच्नुहुन्छ भने म्याक्सेलको इन्टेरियर हजुरले हेरिहाल्नुभयो, प्लस हाम्रो बोर्ड हेरेर मात्र म्याक्सेलमा छिर्नु होला, नत्र हाम्रो फोटो पनि छ, मेरो फोटो पनि बाहिरै छ, तपाईँहरू मेरो फोटो हेरेर पनि आउन सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु एसरको प्रिडेटर। अघिदेखि हामी नर्मल ल्यापटप देखायो, अझै पनि हामीसँग धेरै भेरिएन्ट छ, लाखौँ भेरिएन्ट छ, तर हामी देखाउनै सकेको छैनौँ। अझै पनि हाम्रो भोलि नयाँ नयाँ मालहरू आउँदैछ, त्यही भएर हजुरलाई म यहीँबाट भनिदिन्छु, हामीसँग अझै पनि मालहरू भोलि आइहाल्छ। तपाईँहरू पसलमा आउनुहोस् कि वाट्सएपमा मेसेज गर्नु होला, म तपाईँलाई नयाँ नयाँ मालको पनि प्राइसहरू, स्पेकहरू सबै कुरा भनिदिउँला। अब म हजुरलाई एउटा प्रिडेटर देखाएर पाँचवटा प्रिडेटरको प्राइस भन्छु है गाइस, त्यही भएर कन्फ्युज नभइकन बिस्तारै रिल्याक्स पारामा हेरौँ है त। यो चाहिँ तपाईँको i9को 14 जेनेरेसन, i5 होइन i9बाटै सुरु गरौँ, त्यसपछि फेरि i5मा आउला। i9को 14 जेनेरेसन, 16 GB RAM, 1 TB SSD को RTX को 4060 मा 8 GB graphics भएको, 240 हर्ज भएको। मैले प्राइस भने भने तपाईँहरूलाई ट्रस्टै हुँदैन होला कि यति सस्तोमा म्याक्सेलले दिन्छ भनेर। जम्मा 2 लाखमा। म्याक्सेलमा अरू पसलले तपाईँलाई डिस्काउन्ट गरेर 2,05,000 भनेको छ, मैले अरू पनि भिडियो हेर्छु, तर म्याक्सेलले विदाउट डिस्काउन्ट कतिमा दिन्छ? जम्मा 2 लाखमा गाइस। कुनै पनि मैले बोलेको कुरा बुझ्नु भएको छैन भने वेबसाइटमा गएर भिजिट गर्नु होला। हाम्रो कमेन्टमा वेबसाइटको लिङ्क पनि दाइले हालिदिनु भएको छ, प्लस हाम्रो भिडियोमा टाइम टाइममा नम्बरहरू, वाट्सएपको नम्बरहरू आइरहेको छ, त्यहाँबाट स्क्रिनसट लिएर मलाई वाट्सएप मेसेज गर्नु। काठमाडौँबाटै हो भने हाम्रो पसलमा आउनु, तपाईँको बजेटमा बेस्ट ल्यापटप प्रोभाइड गर्ने जिम्मा मेरो। चाहे तपाईँ 30,000को किन्नु कि तपाईँ 3 लाख किन्नु, तपाईँको पार्सल हाम्रो लागि एउटै हुन्छ, किनभने कस्टमर भनेको भगवान् हो र भगवान्लाई चाहिँ रिसाउनु हुँदैन, किनभने हामीले गर्ने भनेकै भगवान्लाई खुसी गर्नलाई हो। तपाईँले गर्दा त हामी यहाँसम्म पुगेको छौँ। अब अहिले मानव एकछिनको लागि हामी केही कुरा किन्छौँ या गर्छौँ भने त्यो हाम्रो कस्टमरको मायाले गर्दा हो नि त। तपाईँले ल्यापटप नकिनिदिएको त मलाई प्रोफिटै हुँदैन थियो, अनि मलाई प्रोफिट भएन भने म कसरी काठमाडौँमा घर किन्नु, कसरी गाडी चढ्नु? त्यही भएर त्यो तपाईँको then हो क्या। मैले तपाईँसँग एउटा भिख मागेको हो, भिख त भगवान्सँगै माग्छ नि मान्छेले त। त्यही भएर कस्टमरलाई चाहिँ चित्त दुखाउने काम म्याक्सेलले गर्दै गर्दैन। अब मान्छेलाई लागि म काठमाडौँमा घरै किनेँ भने, गाडीमै चढायो भने त्यो त कस्टमरले मलाई दिएको हो नि त। तपाईँहरू ल्यापटप नकिनिदिएको त म कहाँबाट घर किन्थेँ, कहाँबाट गाडी चढ्थेँ त? अब जग्गा बेचेर कि त मलाई गर्नु पऱ्यो, जग्गा बेचेर त सधैँ 10 वर्ष सकिँदैन। त्यही भएर म्याक्सेललाई तपाईँको 10-12 वर्षदेखि तपाईँहरूले नै माया गरेर यहाँसम्म पुऱ्याउनु भएको छ, अझै धेरै माथि लानुहुन्छ भन्ने मलाई पुरै आश छ, किनभने म्याक्सेलले पोजिटिभ कुरा गरेको छ र अझै पनि पोजिटिभ गर्छ। मेरो कुनै पनि स्टाफलाई गर्दा पनि तपाईँहरूलाई मन दुख्यो भने मलाई भन्नु होला, त्यसको लागि म फेरि पनि सरी भन्छु, किनभने कहिलेकाहीँ कुनै स्टाफले कतिजना कस्टमरलाई केही भनिदियो भने मन दुख्छ, राम्रो कुरा भन्दा नि कसै कसैलाई अब नराम्रो लाग्न सक्छ। त्यस्तो लागेको छ भने मलाई भन्नु, त्यो कुरालाई म सुधार्छु। म्याक्सेलसँग चाहिँ मन चाहिँ नदुखाउनु, म सबैजना त्यही रिक्वेस्ट गर्छु है गाइस। अब यो चाहिँ i9 को भयो, यसमै i7 को बारेमा भन्छु। i7 को 14 जेन लिनुभयो भने तपाईँले पाउनुहुन्छ 1,95,000मा। यसमै अब i5 पनि आउँछ। i5 को 13 जेनमा HX processor, 16 GB RAM, 512 SSD भएको, RTX को 4050। मार्केटमा डिस्काउन्ट गरेर पुरै हल्ला गर्छ, हात मिलाउँछ कि के समात्छ, 1.60मा दियो भन्छ, तर म्याक्सेलले केही नमिलाइकन पनि 1,48,000मा काउन्टर अट्याक दिन्छ म्याक्सेलले। 1,60,000मा तपाईँको नेपालकै बेस्ट प्राइस रे, यस्तो रे उस्तो रे, पुरै ठुल्ठुलो गफ गर्छ, 1.60 भनेको छ, तर म्याक्सेलले कतिमा दियो? जम्मा 1,48,000मा। म्याक्सेलले जब गर्न थाल्यो भने कुनै पनि पसलले सक्ने आँट चाहिँ नगर्दा हुन्छ म्याक्सेलसँग चाहिँ। यसमै हामीसँग 4060 पनि छ। i5मा 4060 जम्मा 1,55,000मा। ल 4050 1,48,000मा, 1,55,000मा 4060। तपाईँ पुरै मार्केट बुझेर आउनुहोस् म्याक्सेलमा, त्यसपछि म्याक्सेलको प्राइस सोध्नुहोस्, तपाईँलाई आफै थाहा भइहाल्छ। कुनै पनि ल्यापटप कुनै कुरा कारणवश केही कारणवश 1500 महँगो लाग्यो भने मलाई भन्नु होला, मैले भनिहालेँ, म डिफाइन गरिदिन्छु, त्यसपछि तपाईँ जज गर्नु होला। किनभने मैले भनिसकेको त ठग्नलाई मान्छेले नन एक्सपान्डेबललाई जब एक्सपान्डेबलहरू बेचिदियो भने तपाईँले त अरू ल्यापटप बेच्नलाई उसलाई के ठुलो कुरा छ र, जे पनि बेच्न सक्छ। त्यही भएर हरेक कुरा किन्दाखेरि बचेर सोचेर गर्नुपर्छ है गाइस। अब चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु एचपीको भिक्टस। एचपीको भिक्टसमा राइजन 5 को 7000 सिरिज। अब अघि हाई थियो, सिधै लोमा आएको छौँ। हामीसँग अझै पनि धेरै मोडल अहिले देखाउनै पाएको छैन, एसरको नाइट्रो V15हरू देखाउनै पाएको छैन गाइस, त्यो पनि म हजुरलाई लास्टमा देखाइदिन्छु। यो चाहिँ एचपीको भिक्टस राइजन 5 को 7000 सिरिज भयो। यसमा तपाईँको 8 GB RAM र 512 SSD छ। RTX को 2050 को 4 GB graphics, जम्मा तपाईँले पाउनुहुन्छ 88मा, 8 GB RAM 512मा। यसमा हामीसँग 16 GB RAM 1 TB पनि छ। 16 GB 1 TB लिनुहुन्छ भने तपाईँले पाउनुहुन्छ 98,000मा। र यसमै हामीसँग राइजन 5 को 8000 सिरिज, राइजन 5 को 8000 सिरिज, 8 GB RAM 512 SSDमा, RTX को 4050 को 6 GB graphics, जम्मा तपाईँले 1,10,000 पाउनुभयो ल। 4050 को 6 GB graphics, Ryzen 5 को 8000 सिरिज, 8 512मा, जम्मा 1,10,000मा। तपाईँ अरूले तपाईँको डिस्काउन्ट गरेर पनि एक त्यतिमा दिँदैन, तर म्याक्सेलले त्यही प्राइसमा दिन्छ 1.10मै। किनभने हाम्रो मेन फोकसै भनेको एउटा ल्यापटप बेच्नु छैन कि हामीलाई दिनभरिमा 20वटा बेच्नु छ। एउटा बेचेर 10,000 कमाउनुभन्दा बरु 20वटा बेच्ने 40,000 कमाउने। मैले बोलेको धेरै कुराहरू चाहिँ म धेरै पसलहरूले कपी गर्छ, गरोस् राम्रो कुरा, मबाट के कुरा सिक्न पाउँछ भने I am very happy. मेरो पुरानो भिडियोहरू हेर्नु र कुनै कुनै पसलको नयाँ भिडियो हेर्नु, मैले बोलेको टोटली कपी गरिदिन्छ क्या उनीहरूले। तर राम्रो कुरा मबाट केही सिकिरहेको छ भने त I am happy, मलाई पनि प्राउड फिल हुन्छ नि त अलिकति मबाट कोहीले केही सिक्यो भने। अब चाहिँ एलओक्यू, यो एउटा एलओक्यू देखाएर म तपाईँलाई 5वटा एलओक्यूको स्पेक भनिदिन्छु है त। एउटा एलओक्यू देखाउँछु तर स्पेक चाहिँ तपाईँलाई 5वटाको भनिदिन्छु म। कति पसललाई आफै स्पेक थाहा हुँदैन, उसले तपाईँलाई के भन्छ, बक्समा देखाउँछ, बक्सबाट के भन्छ हेरेर हेरेर भन्छ। त्यही भएर ल्यापटप किन्दाखेरि पनि अहिले पसल ज्ञान भएको पसलबाट किन्नुपर्छ, किनभने अलरेडी जुन टिचरलाई तपाईँलाई आफै थाहा छैन के पढाउनु भनेर उसले तपाईँलाई के पढाउँछ, उसले आफै पढ्ने टाइम चाहिरहेछ। अनि यो चाहिँ तपाईँको एलओक्यू, लेनोभोको एलओक्यू i5 को 12 जेनेरेसनमा HX processor, i5 को 12 जेनेरेसनमा HX processor, 8 GB RAM 512 SSDमा लिनुहुन्छ भने 2050मा तपाईँलाई 86मा पाउनुभयो। यसमा एउटा 12 GB RAM आउँछ कम्पनीबाटै, 12 GB RAM, 512 SSDमा, RTXको 2050को 4 GB graphics, i5को 12 जेनमा HX processor, जम्मा 95 मेगा। ल अफर प्राइस, डिस्काउन्ट गरेर पनि अरूले तपाईँलाई 98, 99 भन्छ, तर म्याक्सेलले विदाउट डिस्काउन्ट 95मा 8 GB RAM, 512 SSD, i5को 12 जेनमा HXमा लियो भने 86,000 पर्न आयो। यसमै कम्पनीबाटै 12 GB भएरै आउँछ, 8लाई 16 GB गर्नु मिल्दैन, त्यही भएर यसमा कम्पनीबाटै 12 GB भएर आउँछ, प्लस 12 GBलाई 32 GBसम्म पनि बढाउन मिल्छ। त्यो तपाईँले जम्मा 95मा पाउनुहुन्छ। i5को 12 जेनमा HX processor भएको, 12 GB RAM, 512 भएको, जम्मा 95मा पाउनुभयो। यसमै HX लिनु भएन भने चाहिँ तपाईँले 88मै पाउन सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु एसरको नाइट्रो V15। ल देखाउन, अब हेर्नु माल यति धेरै बाँकी छ, देखाउनै पाएको छैन, यहाँ मनै भरेको छैन मेरो, अझै कति देखाउनु भइरहेको छ, तर अब हाम्रो दाइले पनि ढिलो भयो, अब अर्को दिन पनि देखाउला भन्नुहुन्छ उहाँले, ठिकै छ, लास्ट लास्ट देखाइदिउँ।
कति छ
यो चाहिँ एसरको नाइट्रो V15। यसमा हामीसँग i5को 13 जेनमा 2050 पनि छ। 2050 लियो भने तपाईँलाई 90,000मा आयो। यसमै 3050 लियो भने चाहिँ i5मा 13 जेनको 3050को 6 GB graphics 1,07,000। यसमै i5को 13 जेनमा 4050को 6 GB graphics 1,15,000। यसमै i7को 13 जेनमा 4050 ग्राफिक्स लिनुहुन्छ भने 1,30,000। मैले अलि स्पिडमा बोलेँ, त्यही भएर भिडियोलाई बिस्तारै हेर्नु होला, कि त हाम्रो वेबसाइटमा गएर भिजिट गर्नु होला, कि त मलाई फेसबुकमा मेसेज गर्नु होला, कि त वाट्सएपमा मेसेज गर्नु होला, कि त काठमाडौँबाटै हुनुहुन्छ भने पुतली सडकको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अपोजिट म्याक्सेल कम्प्युटर एन्ड सप्लायर छ, त्यहाँ आएर भिजिट गर्नु होला। प्लस हाम्रो all Nepal cash on delivery हो, free cash on delivery. Laptop पठाएको पैसा पनि लागेन र ल्यापटप त्यहाँ पाइसकेपछि अनि बल्ल पेमेन्ट गर्ने, यतिसम्मको म्याक्सेलले तपाईँहरूलाई अफर दिएको छ। प्लस ल्यापटप किनिसकेपछि कुनै पनि प्रब्लम आयो भने 78 जिल्लामा सर्भिस पनि दिन्छ। ल तपाईँ जुन जिल्लामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, म त्यही ठाउँमा सर्भिस दिन ट्राई गर्छु। सफ्टवेयरहरूको केही समस्या आयो भने अब ठुलै प्रब्लम त यहीँ पठाउनुपर्छ, तर नर्मल प्रब्लमको लागि ल तपाईँकै गाउँठाउँमा सर्भिस दिन्छु। ल हरेक ठाउँमा म्याक्सेलको ब्रान्च छ भनेर बुझ्नु होला। तपाईँको ल्यापटपमा कुनै पनि केही समस्या आयो भने म तपाईँलाई त्यही ठाउँमा तपाईँलाई सर्भिस दिलाइदिन्छु, जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यही ठाउँबाट सर्भिस दिलाइदिन्छु। ठुलै प्रब्लम आयो भने काठमाडौँ नै पठाउनु पऱ्यो भने पनि प्रब्लम आउँदाखेरि पनि म्याक्सेलले फ्री डेलिभरी गर्छ। यो होइन कि ल्यापटप बेच्दाखेरि फ्री डेलिभरी दियो, प्रब्लम आएपछि त्यो सर्भिस चार्ज म्याक्सेलले लिँदैन। फ्री डेलिभरी, ल्यापटप पठाउँदाखेरि पनि जुन पैसा लाग्छ म तिर्दिन्छु, ल्यापटप उताबाट आउँदाखेरि पनि जुन पैसा लाग्छ त्यो म्याक्सेलले तपाईँलाई पे गरिदिन्छ। त्यही भएर अब म लास्टमा अन्तिममा हजुरहरूलाई अब के भनौँ, एमएसआईको पनि छ, डेल, HP, Acer, Lenovo, MSI, Asus, धेरै मोडल आज देखाउन पाइएन हाम्रो दाइ हतार भएर। आजको भिडियोमा हाम्रो धेरै लामो कुराहरू भयो, त्यही भएर कोही पनि माइन्ड नगर्नु होला। यो कुरा पनि हजुरहरूकै नै आइडिया दिनलाई, हजुरहरूलाई ज्ञान होस्, ल्यापटप किन्दाखेरि कसैले पनि नठकोस्। कतिजना तपाईँको विदेशमा भएको मान्छेहरूले पनि हाम्रो भिडियो र आइडिया पाउँछ। जस्तो कोही अब साउदीमा छ, कतारमा छ, सर म साउदीबाट ल्यापटप लिएर आउन लागेको छु, अब त्यहाँ महँगो छ कि यहाँ सस्तो छ भनेर भिडियोबाट पनि थाहा पाउँछ कि। अब नेपालमै सस्तो छ भने नेपालबाटै किन्नु होला, किन विदेशबाट ल्याउनु पर्यो? नेपालमा सस्तो पाएपछि वारेन्टी ग्यारेन्टीको लागि पनि टेन्सन भएन, केही बिग्रियो भने पनि यहीँ बन्यो, टेन्सन भएन नि त। प्राइसको जब एउटै प्राइस छ भने किन बाहिरबाट बोकेर आउने, एयरपोर्टको टेन्सन, यहाँ आएपछि बिग्रियो भने टेन्सन। त्यही भएर ल्यापटप किन्दाखेरि मेन मैले भनिसकेँ, ल्यापटप किन्दाखेरि हेर्ने भनेकै जेनेरेसन, अहिलेको नयाँ मोडल किन्नु पऱ्यो सबभन्दा पहिलो कुरा। सेकेन्ड कुरा हाम्रो बजेटमा कुन बेस्ट आउँछ त्यो हेर्नु पऱ्यो, प्लस हाम्रो काम पनि हुन्छ कि हुँदैन त्यो पनि हेर्नुपर्छ। मैले भिडियोको अन्तिममा यति मात्र भन्छु, कुनै कुरा पनि मिस्टेक बोलेको छु या मैले अलिक धेरै नै कुरा गरेको छु भने त्यसको लागि I'm really sorry, माफ गर्नुहोला। म्याक्सेललाई धेरै माया गर्नुभएको छ, अझै पनि धेरै माया गर्नुहोला। जुन अस्ति हामीले भनेका थियौँ कि कमेन्ट गर्नेहरूलाई पनि एउटा गिभ अवे हेडफोन भनेर, त्यो गिभ अवे चाहिँ हामी अहिले गरेर यसमा एड गर्नेवाला छौँ।
एकदम रिसाएको पनि छ त्यो जस्तो लाग्यो मैले।
होइन रिसाएको चाहिँ
अफरै अफर, यस्तो धमाका अफर, अब पसलवाला मान्छेहरू त नराम्रो हुने भयो त।
होइन, रिसाउनु पनि दाइ मैले रिसाउनु यस्तो दाइ, मैले रिसाउनुको मेन कारण के भने चाहिँ अब यस्तो हुन्छ, कोही पाहाडतिरबाट गाउँबाट आएको हुन्छ, अब त्यस्तोबाट ठग्दियो भने चाहिँ मलाई फेरि रिस उठ्छ क्या, किनभने पैसै ठुलो होइन।
ओहो रिस उठ्छ।
अहिले मानिस हामी त बोल्दैछु के त म अहिले बाइक लान्छु कतै केही भयो भने भोलि त भन्नुहुन्छ ओ समीर भाइ कति राम्रो मान्छे त हिजो बोल्दा बोल्दै गयो।
हो
होइन, पैसा पनि कमाउनुपर्छ, तर आफूलाई खान र लाउनलाई बस्नलाई आरामले पुगिरहेको छ भने किन होला ठग्ने?
हो त। अँ
एक्सपान्डेबल होइन भने भनिदिनुपर्छ, जे कुरा हो फ्याक्ट टु फ्याक्ट गर्नुपर्छ क्या।
अँ अँ
मेरो कुरा चाहिँ त्यति मात्र। त्यही भएर मलाई एउटा रिस उठ्नुको कारण यो पनि हो कि कस्टमरहरू कतिको मूर्ख हुन्छ यार, अब बोल्नु त कतिको मूर्ख हुन्छ भनेर।
अँ अब त के छ, अब आज हामीले कमेन्ट गर्नेलाई अब उपहार अस्ति हेडफोनलाई दिन्छौँ।
कमेन्ट गर्नलाई उपहार हामी अस्ति भनेकै थियो हेडफोन वायरलेस, आज चाहिँ कमेन्ट गर्नलाई आज पनि उपहार छ।
आज त के छ, आज त के कमेन्ट गर्नेहरूलाई उपहार छ कि छैन?
अब उपहार दिएन भने फेरि मान्छेहरू भन्छ दा यार अरू एकचोटि पाखा काखा पाखा भयो।
राम्रै कमेन्ट गर्नुपर्छ भन्ने छैन होइन त।
ल यसपालि
कमेन्ट गर्नलाई फेरि हाम्रो चाहिँ कस्तो छ भने सब्सक्राइब पनि त्यो गर्नै पर्छ भन्ने छैन, कमेन्ट मात्रै गर्नु पर्यो, राम्रै कमेन्ट गर्नुपर्छ भन्ने छैन क्या।
ल गर्नु भने पनि छैन त,
म्याक्सवेल भेरी ब्याड भन्ने नि भयो जब तपाईँको जस्तो एक्सपिरियन्स छ त्यस्तो, किनभने हो हो
अब किनभने तपाईँले त्यो भनिसकेपछि मैले त्यो कुरा तयारी गर्न पाएँ नि त। के त तपाईँलाई कुनै अब मानिसलाई यहाँ दाइले भन्नु कसैले भन्छ दाइ ठाउँ सानो भयो, ल्यापटप किन्न आएको मान्छेलाई किन भन्यो ठाउँ, तर पनि मलाई भन्छ, मलाई माया गरेर भन्छ कि दाइ ठाउँ ठुलो गर्नु अझै मान्छे आउँछ, तपाईँको एउटा राम्रो छ भनेर।
अँ हो
त्यही भएर तपाईँहरूले नराम्रो भने पनि म त्यसलाई राम्रो लिन्छु क्या, किनभने तपाईँहरूले मलाई नराम्रो भनेको होइन, किनभने तपाईँहरू मेरो कुनै पर्सनल दुश्मनी त छैन।
अँ अँ
तपाईँले मलाई राम्रो आइडिया दिनुहुन्छ नि, दाइ यस्तो बोलेको कुरा नराम्रो भयो है, यो प्राइसमा यस्तो भयो है, त्यहाँ कुरा म डिफाइन गर्न पाउँछु नेक्स्ट भिडियोहरूमा। त्यही भएर तपाईँलाई जस्तो लाग्छ त्यसरी दिनु होला। अस्ति चाहिँ हामीले हेडफोन दिएको थियौँ, यसपालि चाहिँ स्पिकर। ल अब हेडफोन भएपछि एकजना मात्र सुन्न पायो, केटाहरू फेरि सम्झ दाइ होस्टेलमा त यतिजना छु।
स्पिकर।
ल अब चाहिँ होस्टेलको केटाको लागि स्पेसल अफर, ल स्पिकरै माथि तलमा बजाइदिएपछि तल बर्थडेमा अब डिजे ल्याउनै पर्दैन।
के हुन्छ, एउटा कमेन्ट मात्रै गर्ने कि धेरै गर्ने?
होइन होइन, एकजनाले एउटा मात्र कमेन्ट गर्नु है, एकजना फेरि एकजनालाई तिन चारवटा कमेन्ट गर्छ भने उसलाई चाहिँ पर्दैन, एकजनाले चाहिँ एउटा कमेन्ट मात्र गर्नु होला।
एउटा कमेन्ट मात्रै हो, डिस्क्वालिफाई भइहाल्छ होइन धेरै कमेन्ट गर्यो भने?
त्यसलाई हो, कमेन्ट गर्नेलाई पनि स्पिकर हो, कमेन्ट गर्नेलाई स्पिकर हो, तर कमेन्ट गर्दाखेरि चाहिँ राम्रै कमेन्ट गर्नुपर्छ भन्ने चाहिँ छैन है, त्यो चाहिँ हाम्रो रुल छैन।
छैन।
फेरि अरू पसलले जस्तो भन्छ नि सब्सक्राइब गरेको हुनैपर्छ, यो गरेको हुनै, त्यो चाहिँ हाम्रो छैन। हामी सब्सक्राइबर बढाउनलाई चाहिँ आएको होइन, हाम्रो नेपाली दाजुभाइहरू चाहिँ ठगिनु भएन, ठगबाट कसरी बच्छ, बजेटमा पैसा हुन्छ, अब कतिजनाको के तनाव हुन्छ, त्यो तनाव कसरी हरेक कुरा बुझ्नु, अब बेस्ट डिल दिनलाई म्याक्सेल आएको हो, सब्सक्राइबर बढाउन आएको होइन। हामी चाहिँ यो कमेन्ट गर्नेले पनि पाउँछ, तर कमेन्ट चाहिँ जेन्युन हुनुपर्छ, कमेन्ट गर्नेले पनि।
म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्सले जुन हेडफोन दिने भन्नुभएको थियो, हामीले यहाँ देख्न सक्नुहुन्छ लाइभ तपाईँहरूलाई कसले जित्न सक्नुहुन्छ। अब 293 कमेन्ट थियो र अब 293 कमेन्टबाट अहिले यहाँ अब यो कमेन्ट पिकरले पिक गर्दैछ, एकजना विनरले यो हेडफोन पाउनेछ है।
हेडफोन चाहिँ यही हो, हामीले यहाँ लिङ्क कपी गरिसकेका छौँ, तपाईँ हेर्नु। अब कसको नसिबमा चाहिँ हेरौँ है गाइज, ल त्यसकै पर्छ।
जसको भाग्यमा छ त्यसकैमा पर्ने भयो।
ल
1 2 3 गो।
ल
ल तपाईँ आफै पढिदिनु होला।
ल हजुरले सक्नु भएन। यो तपाईँको अ वेडिङ भनेर रहेछ।
वेडिङ 999।
ल ल अ वेडिङ रहेछ, उहाँले लेख्नु भएको रहेछ, अस्ति नाइटो लगेको म्याक्सबाट एकदम राम्रो छ यो पसल।
ल वाह, राम्रै आएछ है, कहिलेकाहीँ नराम्रो नै आउनु पर्ने है।
ल ल
आइया ल ल वेडिङ 999।
ल ल उहाँलाई चाहिँ यो हेडफोन जित्नुभयो है गाइज। ल अ वेडिङ भन्नेले चाहिँ यो तपाईँको हेडफोन जित्नु भएको छ, म्याक्सेलमा आएर कलेक्ट गर्नु होला। तपाईँको यो हेडफोन चाहिँ तपाईँको वेटिङको लागि छ। अब नेक्स्ट भिडियोमा चाहिँ कमेन्ट गर्नेलाई हामीले भनिसकेको छ स्पिकर, अस्तिको भिडियोमा कमेन्ट गर्नेले हेडफोन पाइसक्नु भएको छ। अब वेडिङ भन्नेले हामी रिक्वेस्ट छ म्याक्सेलमा आउनु होला, कि तपाईँ भेरी बाहिरबाट भने हामीलाई मेसेज गर्नु होला।
फोटो पनि हाल्नु भएको छ उहाँले, तपाईँले चिन्नुभयो त यो सानो फोटो देखेर आउनु भएको थियो यो नाइट्रो किन्न?
हामीलाई मेसेज अब आइरहँदा त यहाँ कतिजना मान्छे आउँछ त्यो चिनिँदै चिनिँदैन नि।
ए ल, जो किनेकै मान्छेले होइन परेछ, खुसी हुनुहुन्छ।
तपाईँ भेली हो किनेको मान्छे, तपाईँ भेली बाहिरबाट हो भने चाहिँ हामीलाई फोन गर्नु होला, हामी तपाईँलाई फ्री डेलिभरी गरिदिन्छौँ।
आहा
गिभ अवे जितेको कुरा पनि फ्री डेलिभरी।
ल
लास्टमा अब त्यही भन्न चाहन्छु, कुनै पनि मिस्टेक भएको छ भने सरी भन्न चाहन्छु। म्याक्सेलमा ल्यापटप किन्न आउनु होला, तपाईँले खोजेको रोजेको ल्यापटप म्याक्सेलले तपाईँलाई प्रोभाइड गराउँछ र गराएको पनि छ। बेस्ट ल्यापटप र बेस्ट प्राइसको लागि म्याक्सेललाई सम्झिनु होला, खुसी भएर जानु होला।
बिचरा निन्द्रा लागिसक्यो भाइ, धेरै धेरै धन्यवाद।
ल।